यहाँहरू सम्पूर्णलाई नमस्कार। सुदूरपश्चिम महोत्सव 2082 को दोस्रो दिन छौँ र आजबाट हरेक दिन हामी आर्थिक बहसका रूपमा सुदूरपश्चिमका विभिन्न विषयहरूमा केन्द्रित भएर भिजन सुदूरपश्चिम विषयमा छलफल र बहस गर्छौँ। आज हामी यस श्रृङ्खलाको पहिलो अङ्कमा छौँ र आजको अङ्कमा हामी सुदूरपश्चिमको कृषि सम्भावना, अवसर र चुनौतीको विषयमा छलफल र बहस गर्छौँ। सुदूरपश्चिममा कृषियोग्य जमिन पर्याप्त मात्रामा छ। शासन विकास रिपोर्टलाई हेर्ने हो भने कृषियोग्य जमिन झन्डै 3,70,000 हेक्टर रहेको आँकडा छ, जसमध्ये ठूलो हिस्सा खेतीयोग्यका लागि उपयुक्त छ र व्यावसायिक कृषि गर्नका लागि पनि प्रयोग गर्न सकियो भने यस क्षेत्रमा पर्याप्त सम्भावनाहरू छन्। कृषिको व्यवसायीकरण, आधुनिकीकरण र बजारीकरणमा ध्यान दिन सक्ने हो भने कृषिको सम्भावनाहरू, सुदूरपश्चिममा रहेका सम्भावनालाई धेरै नै राहत पुग्ने अपेक्षा गरिएको छ। व्यावसायिक, आधुनिक र विविधता खेती, पशुपालन, फलफुल, तरकारी, दैनिक उपभोग्य उत्पादन, प्रोसेसिङ उद्योग लगायतका नयाँ सम्भावनाहरू पनि कृषि क्षेत्रमा रहेको देखिन्छ। सिँचाइ, आधुनिक कृषि प्रविधि, कर्जा, व्यावसायिक ऋण लगायत विविध क्षेत्रमा अनुदान प्राप्त गर्न सकियो र प्रविधिलाई अपनाउन सकियो भने सुदूरपश्चिमको कृषि मात्र नभई कृषि क्षेत्रले समग्र प्रदेशको आर्थिक विकासमा टेवा पुग्नुका साथै रोजगारीका प्रशस्त सम्भावनाहरूको अवसर सिर्जना गर्ने सम्भावना पनि छ। यसैमा राज्य र प्रदेश सरकारको नीति र योजना पनि कृषि क्षेत्रलाई ठूलो महत्त्वका साथ अगाडि बढाउने लक्ष्य राखिएको छ र त्यही विषयमा विविध कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। यसै विषयमा केन्द्रित रहेर भिजन सुदूरपश्चिम अन्तर्गत आज हामी संवाद गर्छौँ। यो संवादमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका प्रदेश सचिव शंकर शाहज्यू। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र त्यसै गरी यो बहसमै सहभागी हुनुहुन्छ कृषि उद्यमी रविनकान्त पन्त, जसले प्रविधिको प्रयोग गरेर कृषि क्षेत्रमा अग्रसर भइरहनु भएको छ। यहाँलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी अर्का कृषि उद्यमी हुनुहुन्छ विवेक भट्ट, जसले कृषिमा आधारित उद्योग या भनौँ दाना उद्योग लगायतका उद्योग सञ्चालन गरिरहनु भएको छ। यहाँलाई पनि स्वागत छ। त्यसै गरी हाम्रो यो संवादमा वरिष्ठ कृषि प्रसार अधिकृत कृषि ज्ञान केन्द्र कैलालीबाट टेकबहादुर विष्ट सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी अन्य कृषिसँग सम्बन्धित किसान लगायत अन्य कृषिमा उद्योगमा आधारित व्यक्तित्वहरू यहाँ सबैलाई स्वागत गर्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। सुरुमा म प्रदेश सचिवज्यू कार्यक्रमको उठान तपाईँबाट गर्न चाहन्छु। खास गरी हामीले भनिरहँदा सुदूरपश्चिममा कृषिका सम्भावनाहरू भनिरहँदा एउटा कृषि विज्ञको हिसाबमा तपाईँले देखेका सम्भावना र प्रदेश सरकार या भनौँ मन्त्रालयले यी सम्भावनाहरूको उजागर गर्नका लागि गरिएका प्रयासको बारेमा थोरै जानकारी पाउन।
हस् त, धन्यवाद। सबभन्दा पहिला यस सुदूरपश्चिम महोत्सव कार्यक्रममा हामीलाई यो कृषि सम्बन्धीको कार्यक्रमलाई पहिलो प्राथमिकता राखेर एउटा संवादको कार्यक्रम राख्नुभयो, त्यसमा मलाई निम्तो पनि गर्नुभयो कृषि सम्बन्धीको बारेमा केही कुराहरू राख्नको लागि। यसको लागि म आयोजकलाई धन्यवाद दिन चाहन्छु मन्त्रालयको तर्फबाट, व्यक्तिगत तर्फबाट। र हामी वास्तवमा मूल जरोमै छौँ, किनभने कृषि मूलस्य जीवन भन्छौँ कि वास्तवमा हामीले यो हाम्रो परम्परागतदेखि नै कृषि नै मुख्य जीवनसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि हामी यो बिना विकास गर्न सक्दैनौँ, यो बिना हामी टाढा रहन सक्दैनौँ। त्यस कारणले यसलाई हामीले प्राथमिकता साथ अगाडि बढाउनु पर्ने हुन्छ। र अर्को एउटा अहिलेको के भनाइ छ भने nothing goes right if agriculture goes wrong. यदि हामी कृषिलाई सही दिशामा लैजान सकेनौँ भने कुनै पनि चिजलाई हामी सही दिशामा लैजान सक्दैनौँ अथवा विकास गर्न सक्दैनौँ भन्ने किसिमको यो हाम्रो परिवेशमा बढी सार्थक छ। किनभने यहाँका 84% जनताहरू हामी कृषिमै आधारित छन् र देशको 60% जनता कृषि क्षेत्रमा आश्रित भए पनि यहाँ बहुसङ्ख्यक मान्छे कृषिमै संलग्न छ र अघि कुरा भइसकेको छ। र यसको प्रदेश सुदूरपश्चिम प्रदेश सरकारको 34% आर्थिक योगदान अर्थतन्त्रमा 34.4% जति हाम्रो कृषि क्षेत्रको रहेको छ। त्यस कारणले गर्दा सबभन्दा बढी कन्ट्रिब्युसन कृषि सेक्टरको रहेको र बहुसङ्ख्यक जनता यसमा सम्मिलित भएको र धेरैजसो घर परिवारहरूको स्वरोजगारीको अवसर पनि कृषिले दिएको कारणले गर्दाखेरि हामी यहाँको समाजलाई, यहाँको आर्थिक स्तरलाई, यहाँको परिवेशलाई सुधार गर्नको लागि सबभन्दा पहिला प्राथमिकतामा कृषिलाई नै फोकस गर्नुपर्ने आवश्यकता रहेको हामीले महसुस गरेका छौँ र हामी खुसी छौँ कि यत्रो बहुसङ्ख्यक जनता र बहुसङ्ख्यक समाजको लागि हामी नेतृत्व गर्दैछौँ। त्यस कारणले गर्दाखेरि हामी भाग्यमानी छौँ यो क्षेत्रमा। तर अर्को विडम्बना के छ भने हाम्रो कृषिलाई अब चाहिँ के समस्या भने कृषिलाई रोजगार आयोजनको रूपमा लिएको छ। पहिला हामी जीविकोपार्जनको लागि हुन्थ्यो भने अब आयोजनको लागि भएको कारणले यसबाट प्रफिटेबलका कुराहरू आउँछ, बिजनेसका कुराहरू आउँछ। त्यस कारणले गर्दाखेरि पर युनिट प्रफिट हामी लिन सक्यौँ भने मात्र यसमा टिकिराख्न सक्छौँ र यसलाई हामी यसबाट भनौँ आशातीत सफलता लिन सक्छौँ। त्यस कारणले गर्दाखेरि कमर्सियलाइजेसनका कुराहरू भयो, व्यवसायीकरणका कुरा भयो, प्रशोधनका कुराहरू भयो, बजारीकरणका कुराहरू भयो, यी कुराहरूलाई सँगसँगै हामी लान सकेनौँ भने हामी कृषि क्षेत्रलाई समग्र अगाडि बढाउन सक्दैनौँ। यही सन्दर्भमा हामीले भुमी व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि क्षेत्रको विकासको लागि र यसलाई व्यवस्थित गर्नको लागि विभिन्न किसिमका कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ र हाम्रो मातहतका 30वटा कार्यालयहरू छन्। ती 30वटा कार्यालयहरूमा जिल्ला जिल्लामा ज्ञान केन्द्र, विज्ञ केन्द्र लगायत प्रयोगशालाहरू छन्, तालिम केन्द्रहरू छन्, त्यस्तै गरेर सहकारी कार्यालयहरू छन्, तालिम केन्द्रहरू, यी सबैको माध्यमबाट हामीले कृषि क्षेत्रको आवश्यक सम्पूर्ण प्राविधिक सेवाको साथसाथै आवश्यक पर्ने स्रोत साधनहरूको अनुदानका कुराहरू पनि कार्यक्रम मार्फत हामी प्रवाह गरिरहेका छौँ, जसले गर्दाखेरि केही चेन्जहरू र केही परिवर्तनहरू बिस्तारै आउन थालेको छ र जुन किसिमले सोचेका छौँ आशातीत हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यसका लागि अझै हामीले बढी यसमा फोकस गरेर जानुपर्ने हुन्छ। र अर्को कुरा के छ भने हाम्रो कृषि क्षेत्रको 34% आर्थिक तन्त्रमा योगदान भए पनि हाम्रो कुल बजेटको 10% मात्रै कृषि क्षेत्रमा लगानी गरिएको छ। यो कुरा त्यसले गर्दाखेरि हाम्रो किसानहरूका सबै समस्याहरूलाई हामीले एकैचोटि एड्रेस गर्न हामीलाई गाह्रो भइरहेको छ। र अर्को कुरा के छ भने हामी अब प्रदेश सरकारको नाताले हामीले साना किसान, मझौला किसान र व्यवसायी किसान सबैलाई हामीले नेतृत्व गर्नुपर्ने हुन्छ, सबैले हेर्नुपर्छ, सबैको कुराहरूलाई समस्याहरूलाई एड्रेस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूले हामीले जति चाहना गरेका छौँ, जति हामीले दिन खोजेका छौँ, ती कुराहरू स्रोत रिसोर्सको अलिकति सङ्कुचितताले गर्दाखेरि हामीले सबै चिजहरू गर्न सकेका छैनौँ। त्यसको लागि पनि हामी समन्वय गरेर सङ्घ सरकार, स्थानीय सरकार र बाह्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर केही रिसोर्सहरूलाई समष्टिगत गरेर पनि हामीले कोअर्डिनेसनमा पनि प्रोग्रामहरू अगाडि बढाएका छौँ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई समुचित प्रयोग गर्नको लागि हामीले विभिन्न किसिमका संयन्त्रहरू र कार्यक्रम सञ्चालन गरेका छौँ। र यस अन्तर्गत कार्यक्रमहरूका कुराहरू गर्ने हो भने हाम्रो कृषि क्षेत्रमा अहिले अब राम्रो भएको छ। खाद्यान्नमै हेर्ने हो भने हामी 9वटा जिल्लाको एभरेज गर्छौँ भने 9वटा जिल्लामा सरप्लस छ खाद्यान्नमा हामीले, तर कैलाली र कञ्चनपुर आफू सरप्लस भएर पनि धेरै सरप्लसमा छ, जसले अरूलाई पनि कभर गर्छ। र बाँकी 7 जिल्ला भनेको आफ्नो जिल्ला वाइज चाहिँ आत्मनिर्भर भएको छैन, तर समग्रमा हेर्दाखेरि हामी सरप्लस हो खाद्यान्नमा। त्यस्तै दुध फुल मासुमा कुरा गर्ने हो भने दुधमा पनि न्यूनतम आवश्यकता एउटा व्यक्तिलाई एक वर्षमा 92 लिटर दुध चाहिन्छ भने त्यसको लगभग 130 लिटर एउटा व्यक्तिको लागि उपलब्ध छ। त्यस्तै मासु एउटा व्यक्तिलाई एक वर्षमा 15 किलो चाहिन्छ भने हामी 15-16 किलो उपलब्ध हाम्रो यहाँ छ। त्यस्तै अन्डामा एउटा व्यक्तिलाई एक वर्षमा कमसेकम 40 वटा चाहिनु पर्नेमा हामीसँग अन्डामा अलिक कम छौँ, पछाडि छौँ, थोरै अन्डामा अलिकति वृद्धि गर्नुपर्ने भएको छ। त्यस कारणले गर्दाखेरि हामीले समग्र स्थिति हेर्दाखेरि आत्मनिर्भरताको हिसाबले त अगाडि बढ्यौँ, तर यसलाई व्यवसायको रूपमा थप आय आर्जन गर्नको लागि यसलाई व्यवसायीकरण र निर्यातमुखी कृषिलाई बढावा दिनुपर्ने आवश्यक छ र त्यस कारणले गर्दाखेरि हामी बजारीकरण फोकस गरेर कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
हुन्छ, यसपछि पनि आउँछौँ तपाईँमा। म अब रविनकान्त पन्तज्यूमा आउन चाहे। खास गरी तपाईँले प्रविधि भित्र्याएर यहाँ कृषि कर्म अथवा कृषि गरिराख्नु भएको छ। सुदूरपश्चिमको कृषि सम्भावनालाई प्रविधिसँग जोडेर कसरी अझ थप मजबुत, थप आम्दानीको स्रोत या भनौँ त्यसबाट जीविकोपार्जन मात्र होइन, एउटा व्यवसायीकरण गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
धन्यवाद सीतारामजी। सचिवज्यूले धेरै कुराहरू चाहिँ भन्नुभयो, म अलिकति कुराहरू जोडेर मात्र प्रविधिमा चाहिँ जान्छु। जस्तो हामी कहाँ अहिले हाम्रो जुन आन्तरिक माग छ नि, त्यो आन्तरिक मागमा हामीले डाटा हेऱ्यो भने लास्ट इयरको हामीले डाटा हेऱ्यो भने लगभग यो पेट्रोलियम पदार्थपछि सबैभन्दा ठुलो रकम हाम्रो खाद्यान्न तपाईँको आयात गर्नमा चाहिँ लागेको छ। भनेको के भन्दा हाम्रो एउटा ठुलो मार्केट चाहिँ हाम्रो देशभित्र नै छ। अहिले नै हामीले तपाईँको निर्यातको धेरै ठुलो कुरा गर्नुपर्ने देखिँदैन। जस्तो 250 खर्ब, 2 खर्ब 50 अर्ब जतिको चाहिँ जुन तपाईँको खाद्यान्न चाहिँ भित्रेको अहिले पनि हामीसँग डाटा छ। सरले अघि दुईवटा तिनवटा कुरा चाहिँ दिनुभएको छ, अनि म प्रविधिमा आउँछु। जस्तो मासुमा, दुधमा र अन्डामा चाहिँ उहाँले कुरा गर्नुभएको छ। त्यसमा सरकारको नीति सही भएको कारणले गर्दाखेरि त्यो सेक्टर चाहिँ आत्मनिर्भर भएको छ। त्यसमा के भएको छ भन्दाखेरि बाहिरबाट त्यो आयात गर्नको लागि चाहिँ प्रतिबन्ध लगाइएको छ, होइन। त्यसले गर्दा हाम्रो आन्तरिक उत्पादनले हामीलाई पुगेको छ। त्यसैले सबैभन्दा ठुलो कुरा चाहिँ सरकारी नीति चाहिँ पर्फेक्ट हुनु पर्यो, खास गरिकन किसान मैत्री चाहिँ हुनु पर्यो। त्यहाँ चाहिँ सरकारले धेरै खेल्नुपर्छ। अब हाम्रो चाहिँ जस्तो अहिले हामीले मन्त्रालयकै कुरा गऱ्यौँ अथवा सरकारको कुरा गऱ्यौँ भने धेरै कुरा कहाँ केन्द्रित हुन्छ भन्दा अनुदानमा मात्रै केन्द्रित भएको हुन्छ कि विवाद पनि त्यही नै रहेको छ। त्यो अनुदान कति किसानका पुगेको छ पुगेको छैन त्यो चाहिँ सबैको चासोको विषय बनेको छ। तर जे कुरा चासोको विषय बन्नुपर्ने हो त्यहाँबाट चाहिँ हामी धेरै टाढा छौँ, होइन। अब तपाईँले ल्याउनु भयो अघि प्रविधिको कुरा चाहिँ संसारभरि अहिले हामीले हेर्ने हो भने हाम्रो चाहिँ जुन उत्पादकत्व छ त्यो चाहिँ तपाईँको कम्पेरिटिभली चाहिँ धेरै नै तल छ। भनेको अहिले हामीसँग जुन ल्यान्ड छ जहाँ चाहिँ हामी खेती गरिरहेको छौँ, खास गरेर किसानहरूले जहाँ खेती गरिरहेको छ नि, त्यसमा चाहिँ हामीले प्रविधिहरू भित्राउन सक्यो भने त्यही ल्यान्डबाट, सेम ल्यान्डबाट हामी त्यसको प्रोडक्टिभिटीलाई चाहिँ बढाएर तपाईँको दोब्बर सम्म चाहिँ तपाईँको पार्न सक्छौँ, होइन। त्योसँग तपाईँको जस्तो हामी कहाँ तपाईँको एकदमै ट्रेडिसनल टाइपको एग्रिकल्चर सिस्टमहरू चाहिँ तपाईँको छ सबै सेक्टरमा, मैले एउटा सेक्टरमा मात्र भन्दिनँ, सबै सेक्टरमा त्यहाँ चाहिँ तपाईँको हामीले प्रविधिहरू भित्राउन सकिने भने अहिलेकै हाम्रो तपाईँको जुन छ जस्तो धान लगायो हामी खाली छोडिदिन्छौँ, त्यसपछि के गर्ने थाहा छैन, होइन। गहुँ लगायो, हामीसँग सिरियल क्रपहरूको एकदम परम्परागत तपाईँको उत्पादन प्रविधिहरू चाहिँ छ। त्यसको समस्याहरूले गर्दाखेरि हामी कहाँ चाहिँ कृषिबाट तपाईँको जति हामीले आश गरेका छौँ त्यति चाहिँ तपाईँको उत्पादन भइराखेको चाहिँ छैन। र अर्को अहिले मैले जुन माछा उत्पादन चाहिँ गरिराखेको छु
थोरै त्यसको अनुभव संक्षिप्तमा, जसरी प्रविधिको प्रयोग कसरी गरिराख्नु भएको छ त्यो अन्य किसानहरू अथवा अन्य कृषि कर्म चाहनेहरूको लागि तपाईँले गरेको प्रविधि पनि सिक्न सक्छन्, थोरै त्यो बारेमा बताइदिनु। अनि त्यसपछि त्यो प्रविधिलाई हामीले सुदूरपश्चिमको कृषिसँग जोड्यौँ भने यहाँको कृषिले कस्तो फड्को मार्छ?
एकदमै अहिले मैले जे गरिरहेको छु त्यो चाहिँ तपाईँको अलिकति स्मार्ट टेक्नोलोजीहरू चाहिँ हो, होइन। त्यसले गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि जस्तो म अहिले यहाँ कुरा गरिरहेको छु, तपाईँहरूसँग बसिरहेको छु, अहिले मैले मेरो फार्मलाई चाहिँ कन्ट्रोल गर्न खोज्यो, त्यहाँ के भइरहेछ भनेर हेर्न खोज्यो भने चाहिँ त्यो सबै कुराहरू चाहिँ मैले यहीँबाट तपाईँको मजाले मोनिटर गर्ने, त्यो अनुसारको कुन मसिनहरू चाहिँ चलाउन पर्छ त्यो सबै कुरा चाहिँ गर्न सक्छौँ। त्यसै गरिकन अहिले मैले युज गरिराखेको एउटा चाहिँ तपाईँको बायोफ्लक माछामा चाहिँ मैले युज गरिराखेको छु। त्यसमा तपाईँको के छ भन्दाखेरि बायोफ्लक चाहिँ हामी कहाँ राउन्ड the year चलाउन गाह्रो छ पानी टेम्परेचरले गर्दाखेरि, तर अहिले हामीले त्यसमा एउटा नयाँ प्रयोग चाहिँ गरिरहेको छौँ जसले गर्दा पानीको टेम्परेचरलाई चाहिँ तपाईँको मेन्टेन गऱ्यो भने माछाहरूको वृद्धिलाई जाडोमा पनि बढाउन सकिन्छ भनेर चाहिँ हामीले गरेका छौँ। अर्को जुन माछाको साइकल छ, प्रोडक्सन साइकल, त्यसमा चाहिँ हामीले अलिकति प्रविधि र त्यसको जुन स्टोरेज चाहिँ छ त्यसलाई चाहिँ तपाईँको मिलाएको छौँ, होइन। यो भयो माछाकोमा। डेरी सेक्टरमा मलमा चाहिँ हामीले यहाँहरू सबैलाई थाहा छ, सबैभन्दा उच्चतम प्रविधि चाहिँ हामीले यहाँ ल्याएको छौँ र धनगढी उपमहानगरपालिकाको 25,000 घरधुरीबाट, त्यसका साथै हाम्रो विवेकजीहरूको जस्तो फार्मबाट जति पनि तपाईँको डिग्रेडेबल वेस्ट जसले चाहिँ तपाईँको दुर्गन्ध फैलाउँछ त्यसलाई चाहिँ हामीले तपाईँको ल्याएर बायोग्यास र तपाईँको मल उत्पादनमा चाहिँ प्रयोग गरेका छौँ। र अहिले हामी दैनिक 30,000 किलो फोहोर, त्यस्तो सड्ने गल्ने फोहोर चाहिँ प्रयोग गरेर हामी कृषि मल र तपाईँको बायोग्यास चाहिँ बनाइराखेका छौँ भने डेरीमा चाहिँ हाम्रो खतर डेरी इन्डस्ट्री मैले ओन गरेको सञ्चालन गरिराखेको छु। अब त्यो आफैमा पुरै चाहिँ प्रविधियुक्त छ त्यो। त्यसमा चाहिँ हामी हाम्रो मार्केट अनुसार, मार्केटको साइज अनुसार चाहिँ घटबड भइरहन्छ। 400-500 जना किसानदेखि लिएर 1,500 2,000 किसानसम्म चाहिँ हामी काम गरिरहेको छौँ र मैले युज गरिराखेको प्रविधिहरू चाहिँ यो तिनवटा सेक्टरमा चाहिँ छ।
हुन्छ, फेरि पनि म तपाईँकोमा आउँछु, त्योभन्दा अगाडि म अब विवेक भट्टज्यूकोमा आउन चाहे। खास गरी अब तपाईँ एउटा कृषि उद्योग या कृषिमा आधारित उद्योग सञ्चालन गरिरहनु भएको छ। यो उद्योग सञ्चालन गरिरहँदाखेरि सुदूरपश्चिममा कृषिमा आधारित उद्योग या भनौँ पोल्ट्री उद्योगै भनौँ न, तपाईँले सञ्चालन गरिरहेको कतिको गाह्रो रहेछ अथवा यसको सम्भावना के रहेछ अथवा चुनौती के रहेछ?
यतिका वर्षसम्म यो उद्योग सञ्चालन गरिरहँदाखेरि तपाईँको अनुभव थोरै।
धन्यवाद सीतारामजी। र आज यो सुदूरपश्चिम महोत्सवले ऐतिहासिकै रूपमा यो कार्यक्रम आज सञ्चालन गर्नुभएकोमा यो नयाँ कार्य समितिलाई मैले नौलो प्रोग्राम ल्याएको हुँदा तपाईँहरू सबैलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिएँ र यस्ता प्रोग्रामहरू हामीहरूको माझमा हुनुपर्छ, जसले गर्दा हामीहरूले टेक्नोलोजी आदान प्रदान पनि गर्न सक्छौँ र राज्यलाई चाहिँ हामीले गर्दै आएका कामहरू र हाम्रा अप्ठ्यारा चिजहरू, हाम्रो समस्याहरू पनि राज्यसँग पुगाउने एउटा राम्रो माध्यम हो र यस्तो काम उद्योग वाणिज्य सङ्घले नै गर्नुपर्छ। यसको लागि फेरि पनि मैले यहाँहरूलाई धन्यवाद दिएँ तथा मिडियाकर्मीहरूलाई पनि एकदमै धन्यवाद दिएँ। र जसरी अहिले मभन्दा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ लगभग लगभग धेरै कुराहरू, अब मैले यसमा धेरै कुराहरूमा नआइकन मैले विशेष रूपमा पोल्ट्री इन्डस्ट्री र यो पोल्ट्री इन्डस्ट्रीको मोडर्न पोल्ट्री इन्डस्ट्रीसम्म आइपुग्दा आजको समयसम्म लगभग म यो 30 वर्षदेखि यो काममा छु। 30 वर्ष अगाडिको पोल्ट्री इन्डस्ट्री र अहिलेको पोल्ट्री इन्डस्ट्री एकदमै भास्ट डिफरेन्स भइसकेको पनि छ। र नेपालमा यो पोल्ट्रीसँग र पोल्ट्रीको प्रडक्टहरू मासु अन्डा खाने प्रचलन पनि स्वास्थ्यसँग रिलेटेड र अब न्युट्रिसनको हिसाबले अब हामीले मासु र अन्डा खानुपर्छ भन्ने जनमानसमा पनि दिन प्रतिदिन यसको बढ्दो परिपाटी बढिरहेको हुनाले अब यो इन्डस्ट्रीको भविष्य अझ राम्रो देखेका छौँ हामीले। कुनै पनि चिज गरिरहनु पर्दा गर्दै गर्दा त्यसका सकारात्मक र नकारात्मक दुईटै पक्षहरू हुन्छन्। एउटै थलोमा बसेर हामीले त्यो दुईटै चिजलाई चाहिँ त्यसको निकास कसरी निकाल्ने भन्ने कुरोहरू पनि छ। अब यो इन्डस्ट्री कस्तो रहेछ भन्दाखेरि मैले 500 कुखुरा पहिला पाल्दै गर्दा मलाई त्यस्तो किसिमको समस्याहरू आउँदैन थियो। राज्य भनेको के हो, राज्यले गर्ने नियमन निकायहरू कस्ता हुन्, अनि पब्लिकसँगको कस्तो किसिमको नेगोसिएसन हुनुपर्छ या कोअपरेसन कस्तो हुनुपर्छ, ती कुराहरूले केही पनि मतलबै राख्दैन थियो र एकदमै गौण थियो। अहिले हाम्रो लगभग हामीसँग 2 लाख कमर्सियल कुखुराहरू छन्, लेयर्स कुखुरा 2 लाख छ, 30,000 हामीसँग ब्रोइलरको माउ छ र यो 2 लाख जुन लेयर्स कुखुराहरू छन् त्यो एकदमै hi tech modern technology Chinese टेक्नोलोजीमा हाम्रो छ। यसमा चाहिँ सेन्ट्रल एग कलेक्सन सिस्टम छन्। भनेको 1,20,000 कुखुरालाई ह्यान्डल गर्नुपर्दा हामीले 25 जना कर्मचारीले पुग्छ त्यहाँ, नत्र पुरानो परम्परागत तरिकाले हामीले त्यो उत्पादन गर्ने हो भने त्यहाँ मिनिमम 100 जना मान्छेहरू चाहिन्थ्यो र त्यस्तै किसिमको ल्यान्ड पनि धेरै चाहिन्थ्यो र त्यही किसिमको फोहोर पनि हुन्थ्यो। केही साथीहरू त हाम्रो फार्म हेर्न जानु पनि भएको छ, उहाँहरूले चाहिँ त्यो फार्मको सरसफाइ, त्यहाँको हाइजिन, त्यहाँ उत्पादन हुने अन्डा स्टेन फ्री एगहरू विदाउट एन्टिबायोटिक भएका। अबको बजारको प्रतिस्पर्धा भनेको हामीले यो बजारमा इथिक्सका साथ पनि आउनुपर्छ, के चिज खान योग्य हो। जस्तै हामीले न्युट्रिसन भनेर अन्डा खाइरहँदा त्यो न्युट्रिसन नै न्युट्रिसन मात्रै होस् कि त्यो न्युट्रिसन चाहिँ अरू चिज चाहिँ नहोस् भन्ने किसिमको पनि यो पनि धेरै मध्यनजर गर्नुपर्ने देखिन्छ यसमा। र यसमा हजुर
तपाईँले जसरी अब त्यो यहाँमा कृषि उद्योग सञ्चालन गरिरहँदाखेरि ती प्रसङ्गमा हामी अहिले समय पाबन्दीले विस्तृत छलफल भन्दा पनि अलिकति विषयमै प्रवेश गर्न चाहे। यहाँलाई तिनैजना वक्तालाई म संक्षिप्तमा जवाफको लागि अनुरोध गर्न चाहे। खास गरी अब कृषिमा आधारित उद्योग सञ्चालन गरिरहँदाखेरि यो प्रदेशमा बसेर कतिको दुःख छ अथवा कतिको सम्भावना छ, बजारको स्थिति के छ, त्यसमा केन्द्रित भएर भनिदिनु पर्यो।
मैले एकदमै दुई शब्दमा यो कुरोलाई सिद्धाएँ। एउटा बजारको कुरो गर्दै गर्दा बजारमा लगभग आजको डेटमा हामी बजार अपलाइनमा छौँ, बजार बढ्दो क्रममा छ, बजार यो मानेमा बढ्दो क्रममा छ। यो न्युट्रिसनसँग रिलेटेड भएको हुनाले मान्छेले चाहिँ मासु पहिला पर्वको रूपमा खान्थे, कुनै पर्व पर्दा खान्थे भने आज मासु भनेको शरीरलाई अपरिहार्य एउटा पोषण तत्त्व हो भनेर मासु खाइरहेको हुँदा अब हामी बजार सुरक्षित छ र बजार राम्रो छ भन्ने कुरामा ढुक्क रहौँ र हामी यो सेक्टरमा लगानी गर्न चाहने हाम्रो साथीभाइहरू कोही आउन चाहनुहुन्छ भने उहाँलाई मैले मेरो लेभलबाट के सहयोग गर्नुपर्छ त्यो गर्न म रेडी छु। सबैभन्दा ठुलो कुरा अब उद्योग ठुलो हुँदै गर्दा गभर्मेन्टको नीति, यो गभर्मेन्टको नीतिले गएर कता कता चाहिँ हात बाँध्न लागेको हो कि, हामीले खुलाउन नसकेका हो कि। त्यहाँ के हुन्छ भन्दा हामी जाँदा प्रत्यक्ष रूपमा हामीले भेट गर्दा कुरा गर्दा नहुने भन्ने त कुरै नै देखिँदैन, हुन्छ हुन्छ नै हुन्छ। तर त्यो भइरहँदा गराउँदै गर्दा आइई गर्ने कुरोमा पनि एग्रिकल्चरको सेक्टरमा हामीले आइई गर्ने कुरामा एउटा उद्योग स्थापना गर्दा 4 देखि 6 महिना लाग्छ। मेरो कुखुराको फार्म 1.5 वर्षमा आइई भएर सकेको हो। यो आफैमा धेरै ठुलो चुनौतीपूर्ण कुरो छ। आइई नभइसक्दा मैले चाहिँ एक्जिम कोड पाउँदैन। एक्जिम कोड नपायो भने मैले उद्योगको सरसामान मेसिनरी किन्न पाउँदैन, इम्पोर्ट गर्न पाउँदैन। अब हाम्रो देशमा कुनै पनि मेसिनरीहरू बन्दैनन्, हामी इम्पोर्ट नै गर्नुपर्छ। तब यो कुखुरा पाल्ने मान्छे हैन, जसले चाहिँ नि देशमै जसको चाहिँ नि 4% जिडिपीमा प्रत्यक्ष योगदान छ, कृषिमा 18% हो, 8% हो, 8% मध्ये 4% त मात्र कुखुराको हो यो राज्यलाई दिएको योगदान। यस्तो राज्यलाई दिएको योगदान, जिडिपीमा योगदान दिएको व्यवसायीहरूले कुनै व्यवसाय ठुलो रूपमा स्थापना गर्न खोज्छ भने त्यो राज्यमा बसेका हाम्रा राष्ट्रभक्त उहाँहरूको पनि ठुलो योगदान हुनुपर्छ भन्ने जस्तो लाग्छ र स्वागतयोग्य गरेर सहजीकरण गरिदिनु पर्ने हो।
यहाँहरूका पनि केही जिज्ञासा भए हात उठाइदिनु होला, यहाँहरूको प्रश्न सोध्छु। म अब प्रदेश सचिवज्यूमा आएँ। जसरी भर्खरै विवेकजीले भनेको जस्तै नीतिगत समस्याहरू किसान, कृषि उद्यमी र कृषिमा आधारित उद्योग सञ्चालकले भोग्नु परिरहेको छ। प्रदेश सरकारको तर्फबाट यस्ता यी समस्याहरू समाधान गर्न अथवा उहाँहरूलाई सहजीकरण गर्नका लागि केही नीति छ कि, अथवा कसरी चाहिँ सहजीकरण गरेर अझ कृषि क्षेत्रको उन्नति, प्रगति र विकासमा अग्रसर हुन सकिन्छ?
धन्यवाद। र हाम्रो यो कृषि क्षेत्रमा अघि कुरा भइसक्यो, जबसम्म हामी कमर्सियलाइजेसनमा जाँदैनौँ तबसम्म हाम्रो लार्ज स्केलमा प्रोडक्सन हुँदैन, उत्पादन लागत कम हुँदैन, क्वालिटी प्रोडक्ट पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सानो स्केलमा भन्दा पनि कमर्सियल रूपमा आउनु, एन्टरप्रेनरहरू आउनु, व्यवसायीहरू आउनु धेरै धेरै कृषिको लागि एउटा राम्रो शुभ सङ्केतको कुरा हो र यो चाहिँ हाम्रो कृषि क्षेत्रको लागि उहाँ एउटा योद्धाको रूपमा हामी लिन्छौँ। र त्यो क्षेत्रमा हामीले अघि नै कुरा गरिसक्यौँ, हामीले अब सबै लेभलका साना मझौला र व्यावसायिक सबै किसिमका लेभलका अभिभावकको रूपमा जिम्मेवारी निर्वाह गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले केही प्रोग्रामहरू जस्तै सबैको लागि राखेका छौँ। जस्तै अब यो अहिले हामीले व्यवसायीको लागि, ठुला व्यवसायीहरूको लागि 5 करोडसम्मको ब्याज अनुदान कार्यक्रम एउटा राखेका छौँ। त्यो भनेको व्यवसायीको लागि हो। यसरी हामीले एउटा कार्यक्रम राखेका छौँ। त्यस्तै अब इन्सुरेन्सका कुराहरूमा सब्सिडी छ हाम्रो 80% सब्सिडी। इन्सुरेन्स भोलि गएर कुनै क्षति भयो भने त्यो किसिमका कुराहरू गर्ने किसिमको कुराहरू आउँछ। र अर्को कुरा के छ भने मेन नीतिगत कुराहरू उहाँहरूलाई समस्या पर्ने मार्केटिङको बोर्डरमा होइन, हाम्रो प्रडक्टहरूलाई प्रवर्धन गर्ने किसिमले आवश्यक परेको कुरा समन्वय गर्नको लागि हामीले बोर्डरबाट बाहिरबाट आयातितलाई होइन रोक लगाउने अथवा कम गुणस्तरयुक्तलाई निरुत्साहित गर्ने किसिमका कुराहरूको लागि हामी सम्बन्धित निकायमा समन्वय गर्दछौँ। जस्तै कि महको कुराहरू आएको थियो, किसानहरूले त्यहाँको इन्डियाको मह खोलेको कारणले हाम्रो मह बिक्री भएन भन्ने किसिमको कुरा आउँदाखेरि हामीले हिजोको उच्चस्तरीय बैठकहरूमा र अर्थमन्त्रीज्यूको समक्ष यी कुराहरूलाई तुरन्तै बन्द गर्नु पर्यो, हाम्रो किसान माकामा पर्यो। त्यस्तै केराको कुराहरू छ, केरा उद्योगिक किसानहरूले पनि हाम्रो बिक्री भएन भन्ने किसिमको कुराहरू छ। त्यस्तै अब ब्रोइलरका साना किसानहरूको समस्या के इन्डियाबाट आएर हाम्रो बिक्री भएन, अब इन्डियाबाट आउने किसिमका कुराहरूको क्वालिटी र हाम्रो यहाँको क्वालिटी फरक हुन्छ। किनभने आजभोलि के छ भने हाई एन्टिबायोटिक युजका कुराहरू छन्। अब त्यहाँबाट त्यो एन्टिबायोटिक बढी युज भयो भने हाम्रो रेसिस्टेन्सी डेभलप हुन्छ हाम्रो शरीरमा, तर हाम्रो यहाँको कुखुरा दानाहरूमा एन्टिबायोटिक जिरो भएको छ। त्यस कारणले गर्दाखेरि एन्टिबायोटिक रेसिस्टेन्सीका कुराहरू यहाँ कम छ। यी सबै दृष्टिकोण देखाएर हामी त्यसलाई पनि निरुत्साहित गर्ने किसिमका कुराहरू त्यसरी गरिरहेका छौँ र उहाँहरूलाई आवश्यक पर्ने प्राविधिक सरसल्लाह परामर्श ठुलो उद्योग स्थापनाको लागि हामीले कसरी जान सकिन्छ, खास गरेर हाम्रो मलको लागि उहाँले गर्नुभएको छ, अत्यन्तै सराहनीय काम हो। र हाम्रो माटोमा 1% भन्दा कम अर्ग्यानिक म्याटर भइसक्यो, त्यसले के हुनुपर्ने 2.5% हो, त्यसले के गर्छन् माटोको अवस्था नै बिगार्छ, भोलि गएर कुनै पनि बाली लाग्दैन, एसिडिटी बढिरहेको छ सोइलमा, त्यसले के भयो भने रासायनिक मलको पर्याप्त बढी प्रयोगले गर्दाखेरि एसिडिटीहरू हुने र राम्रो माटोको व्यवस्थापन अर्ग्यानिक मल नभएको कारणले हुने भएको कारणले गर्दाखेरि हामीले माटोको हेल्थलाई सुधार गर्नको लागि अर्ग्यानिक म्यानुअरहरूलाई फोकस गर्ने किसिमले अर्ग्यानिक भिलेज भनेर 20वटा गाउँपालिकामा 2 करोड प्रोग्राम राखेका छौँ, जहाँबाट हामीले अर्ग्यानिक मलहरू नै प्रयोग गर्ने भनेर प्रोत्साहन गर्छौँ। त्यसपछि इको फ्रेन्डली भिलेज पनि 15वटा हामीले घोषणा गरेका छौँ, जसमा हामीले त्यो वातावरण अनुकूलित होइन वातावरण फ्रेन्डली कृषि कार्यक्रमहरू गर्नको लागि हामीले त्यसमा पनि 1 करोड रुपियाँ छुट्याएका छौँ। र एक किसिमले हामीले उहाँहरू जस्ता उद्यमीहरूले हाम्रो कृषि क्षेत्रको सही डाइरेक्सनमा लैजानको लागि धेरै सहयोग भएको छ र त्यसमा उहाँहरूसँग आइपरेका समस्याहरू हामीले निरन्तर कन्टिन्युस सरकार छौँ, त्यस कारणले गर्दाखेरि बिस्तारै उहाँहरूको समस्या र आवश्यकतालाई हामीले आफ्नो उसमा कार्यक्षेत्रमा र आफ्नो कार्यक्रमहरूमा कसरी समावेश गर्न सकिन्छ भन्ने हामी पनि चिन्तित छौँ र त्यसको लागि हामी सकारात्मक तरिकाले अगाडि बढ्ने किसिमको
त्यो त तपाईँले भनेको उहाँहरू जस्ता ठुला व्यवसायको लागि भयो, साना व्यवसायी जो एकदम विपन्न वर्ग अथवा लो लेभलका किसानहरूका लागि चाहिँ प्रदेश सरकारले के कस्तो सहयोग गर्छ अथवा गरिरहेको छ त्यसबारे पनि थोरै प्रकाश पारिदिन म अनुरोध गर्छु।
हजुर। हजुर, अब यो साना किसानहरूको लागि पनि हाम्रो प्रोग्रामहरू छ। जस्तै विपन्न गरिबहरूको लागि पनि जीविकोपार्जन कार्यक्रमहरू कृषि क्षेत्रमा र पशुपालन क्षेत्रहरूमा हामीले राखेका छौँ, जसमा लगभग 3000 घरधुरीलाई समेट्ने किसिमका एउटा कार्यक्रमहरू छ यो प्रदेशभरिमै। त्यस्तै गरेर मझौला व्यवसायी किसानहरूको लागि आवश्यक पर्ने मूल समस्या भनेको मल खादको पनि अब केही कोटावाला मल खादहरू हुन्छन्, त्यसले पूर्ति नभएपछि हामीले गैर अनुदानित मलको लागि पनि केही थप पैसा प्रदेश सरकारबाटै राखेर मलको सहजीकरणका कुराहरू गरेका छौँ। यान्त्रिकरणका कुराहरूमा हामीले मेसिन उपकरणमा अनुदान सहयोगका कार्यक्रमहरू राखेका छौँ। त्यस्तै गरेर बिउहरू, प्रविधिहरू, त्यस्तै गरेर डेमोन्स्ट्रेसनका कुराहरू, नयाँ प्रविधिहरू कसरी गर्न सकिन्छ, तालिमका कुराहरू भयो, यी कुराहरू भयो र अनि कार्यक्रमहरूमा अनुदानका कार्यक्रमहरू नयाँ प्रविधिमा मझौला किसानहरूको लागि पनि राखेका छौँ। त्यसको लागि सूचना प्रकाशन गरेर किसानहरूले त्यसमा आवेदन दिनुहुन्छ र त्यही अनुसार छनौट भएर उत्कृष्ट किसानहरूलाई हामीले त्यसमा समावेश गर्छौँ। त्यसको बाहेक हामीले एउटा ठुलो काम के गरेका छौँ भने जहिले पनि प्रोग्रामहरू एक सेक्टरमा हुने, एउटा पालिकामा हुने, अर्को जिल्लामा नहुने किसिमका कुराहरू जहिले पनि इम्ब्यालेन्स हुन्थ्यो। यो पालि हामीले ब्ल्याङ्केट अप्रोचमा पुरै 88वटै पालिकामा एक कृषि एक गाउँ दुई उत्पादन भनेर प्रोग्राम यो पालि राखेका छौँ, जसको हाम्रो बजेटको 35% त्यसैमा छ। एउटा कृषि क्षेत्रको लागि 40 लाख र पशुपालन क्षेत्रको लागि व्यवसायीकरणको लागि 40 लाख गरेर हरेक 88वटा पालिकामा 80 लाखको प्रोग्रामहरू ब्ल्याङ्केट एप्रोचमा हामीले गरेका छौँ। त्यो चाहिँ साना र मझौला र व्यवसायिक किसानहरूको लागि कभरेज भएको छ।
हुन्छ, फेरि पनि म अब रविनकान्त पन्त ज्यू तपाईँमा आउन चाहे। अब सचिवज्यूले भने जस्तै ठुलो अथवा जुन भनौँ न प्रदेश सरकारको यो कार्यक्रमहरू करोडका अथवा भनौँ लाखौँका कार्यक्रमहरूमा यहाँहरू जस्ता ठुला व्यवसायीहरूले पाउने सम्भावना बढी हुन्छ भन्ने आरोप लाग्छ, किनभने त्यसको प्रस्तावना पत्र लेख्नु पर्यो, अनि त्यसको अरू प्लान डिजाइन गर्नु पर्यो, सानो किसानले त्यो सक्दैन। यो प्रस्तावना पत्र लेख्नेदेखि लिएर या जनचेतनाको कमी छ कि अथवा तपाईँहरूले चाहिँ कसरी यस्ता अनुदानका कार्यक्रमहरूबाट लाभ उठाइराख्नु भएको छ, एउटा कुरा त्यो भयो। र तल्लो स्तरको किसानले पनि यस्ता कार्यक्रमहरूबाट लाभ उठाउनका लागि के भइदिएको भए अझ उहाँहरू पनि लाभान्वित हुनुहुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद, एकदमै राम्रो क्वेसन चाहिँ तपाईँले उठाउनु भयो। यो तपाईँले भने जस्तो त हुँदैन होइन, ठुलो हुँदैमा चाहिँ त्यो ठुलो मतलब किसान हुँदैमा ठुलो चाहिँ रकम जान्छ भन्ने होइन। एउटा कुरा चाहिँ हामीले, म त तपाईँको किसान नेता पनि भएको कारणले गर्दाखेरि म के कुरा चाहिँ भन्न चाहन्छु भन्दा, प्रदेश सरकारले एउटा नीति चाहिँ बनाओस्। त्यो नीतिमा के हुनु पर्यो भन्दाखेरि किसानको उहाँहरूले किसानको प्रमाणपत्र यो के अरे यो परिचय पत्र त बनाउनु भएको छ, किसानको वर्गीकरण गर्नुहुन्छ नि, वर्गीकरण अनुसारको बजेटको तपाईँको विनियोजन पनि हुनु पर्यो कि। जस्तो सानो किसानको तपाईँको कतिपय उहाँहरू सचिवजी यहीँ हुनुहुन्छ, उहाँहरूको वितरण प्रक्रिया यस्तो तपाईँको फितलो भनौँ त्यसलाई, त्यहाँ सुधार्नुपर्छ भनेर चाहिँ मैले फितलो भने होइन। साना किसानलाई दिने पैसा साना किसानलाई नै दिने हो, त्यो वर्गीकरण गरेर उनीहरूको ठाउँमा अरूले तपाईँको अप्लाई नै गर्न नपाउने बनाउनु पर्यो। जबसम्म हामी त्यो गर्दैनौँ सबलाई ल्याएर कतिपय बेलामा तपाईँको 50 लाखको कार्यक्रम राखेको छ, धेरैको निवेदन पऱ्यो भनेर 10 जना 15 जनासम्मलाई बाँडिदिनुहुन्छ उहाँहरू। कहाँ हाम्रो विवेकजीले तपाईँको एउटा ठुलो फिडमिल लगाउँदै हुनुहुन्छ होइन, विवेकजीले कति अनुदान पाउनुभयो भनेर हेर्ने कि त्यो 35 टन पर डे मकै चाहिँ उहाँले खपत गरिदिँदाखेरि कति हजारजना किसानले चाहिँ तपाईँको बेनिफिट पायो भनेर चाहिँ हेर्ने हो। यो कुराको लागि चाहिँ सचिवज्यूलाई मेरो आग्रह के हो भन्दा यसलाई चाहिँ हामीले एकदम तपाईँको यसमा चाहिँ एउटा लक्ष्मण रेखा पनि तान्नुपर्छ होइन। मकैको लागि दिने चाहिँ जुन अनुदान छ त्यो मकैको लागि दिनुपर्छ, त्यो सानो किसानले नै पाउनुपर्छ अथवा उत्पादकहरूले नै पाउनुपर्छ। विवेकजीहरू जस्तो जसले चाहिँ तपाईँको त्यो त्यसलाई चाहिँ तपाईँको त्यो लेभलसम्म ल्याइदिएको छ, 35 टन मकै भनेको त ठुलो मार्केट हो नि होइन। हाम्रो दिनेश लम्सालजीले गरिरहनु भएको छ अर्को, त्यसैले ठुलो जस्तो यहाँ ठुल्ठुलो खाद्य हाम्रो सुबेजीहरूको उहाँहरूको खाद्य चाहिँ तपाईँको मिलहरू छ होइन, त्यो छुट्टै भयो, त्यसलाई प्रमोसन गर्नै पर्छ। त्यो प्रमोसन नगरिकन साना किसानले कहाँ लगेर बेच्ने भन्दा ठाउँ छैन है। त्यसले गर्दा यहाँ चाहिँ हाम्रो आग्रह के हो कि यो सबै कुरा चाहिँ एकदम सिस्टमेटिकल्ली छुट्याएर गर्नु पऱ्यो। साना किसानको भाग खोज्न हामीले जाने होइन, होइन। अनि हाम्रो ठाउँमा चाहिँ तपाईँको साना किसानले आएर सक्दैन, त्यस्तो त ध्रुव सत्य छ, प्रपोजल लेख्नै जान्दैन, उहाँहरूकोसँग गएर बोल्ने उहाँहरूलाई आँटै हुँदैन होइन। त्यसै तपाईँको यहाँनिर यो कुराहरूमा चाहिँ एकदमै क्लियर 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 तपाईँको 1 2 3 होइन, यो टाइपको चाहिँ तपाईँको हुनुपर्छ तपाईँको यो सरकारी उसको लागि। अर्को चाहिँ तपाईँले भनिरहँदाखेरि हेर्नुहोस् न, यहीँनिर तपाईँको ठुलो व्यवसायको कुरा आयो, सबै कुरा आयो। गत वर्ष हामीले तपाईँको 40 करोड रुपियाँको पाउडर दुधको प्लान्ट पाएको थियौँ। मन्त्रालयले गर्न नसकेको कारणले गर्दा त्यो पैसा फ्रिज भएर गयो, त्यो धेरै ठुलो नोक्सान थियो होइन। त्यसमा चाहिँ तपाईँको ठुलो व्यवसायीले तपाईँको त्यो पाएको भए, कुनै तपाईँको फर्मले पाएको भए त्यसबाट हजारौँ हाम्रो सुदूरपश्चिमको किसानहरू चाहिँ बेनिफिट हुन्छ। यहाँ चाहिँ हामीहरू एकदमै धेरै चुक्दैछ। हामी सानो सानो मतलब माइक्रो लेभलको कुराहरूमा चाहिँ बढी हाम्रो कन्सन्ट्रेसनहरू चाहिँ भयो है। माइक्रो लेभलमा चाहिँ कसरी तपाईँको त्यसको बिचमा चाहिँ टाइअप गर्ने, इन्टिग्रेसन गर्ने, कसरी मिलाउने भन्ने कुरामा चाहिँ तपाईँको एकदमै धेरै फितलो प्रस्तुति चाहिँ देखिन्छ कि त्यहाँनिर चाहिँ म उहाँहरूलाई अलिकति धेरै नै सिरियस हुन आग्रह चाहिँ गर्न चाहन्छु।
यसमा विवेकजी केही थप्न पनि खोज्दै हुनुहुन्थ्यो। सँगसँगै जसरी अब यहाँ कृषि उद्योग सञ्चालन गरिरहँदाखेरि कच्चा पदार्थको अभाव कतिको झेल्नु परिरहेछ अथवा भारतबाटै आयात गर्नुपर्ने अवस्था छ कि यही कच्चा पदार्थ पाइने स्थिति छ, अवस्था चाहिँ के हो? त्यसपछि हामी सहभागीहरूमा आउँछौँ।
राम्रो क्वेसन उठाइदिनु भयो। कच्चा पदार्थ लगभग हाम्रो इन्डस्ट्रीको 80% कच्चा पदार्थ भारतबाट आयातित छ र यसको हामी त एउटा चाहिँ कस्तो यो नेपाल अधिराज्यभरिको कैलाली भन्सार कार्यालय अथवा सुदूरपश्चिममा भएका कृषि उद्यम गर्ने जसको उद्योग भारत अथवा भारतभन्दा अर्को देशबाट तेस्रो मुल्कबाट आउने कच्चा पदार्थमा निहित छ, त्यो उद्योगीमाथि पटक पटक चाहिँ नि यो के भन्ने त्यो बन्देज लगाइएको छ। यो आजभन्दा एक वर्ष अगाडि 17 दिन एक महिनाको लागि भन्सार बन्द गरिएको अवस्था थियो। मात्र एउटा क्वारेन्टाइनको कर्मचारी विदेश गइदिएको कारणले गर्दा त्यो क्वारेन्टाइनको कर्मचारी विदेश गएपछि हामीले कार्यवाहक प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री, सचिव, कृषि मन्त्री, कृषि सचिव सबैसँग अनुरोध गर्दासम्म पनि त्यो 1.5 महिनासम्म त्यो भन्सार खुलेन। सबै गाडीहरू डाइभर्ट गरेर हामीले नेपालगञ्जबाट भएर लिएर आयौँ, जसले गर्दा यो कैलाली भन्सार कार्यालयले पाउने राजस्व पनि गयो। हामीहरूलाई प्रति गाडी 80,000 रुपियाँ आइसीको दरले चाहिँ नि महँगिएर हाम्रो सामान आयो र जुन सामानलाई हामीले पूर्वतिर भएका उद्योगसँग कम्पिटेट गर्नुपर्ने थियो, अब राज्यले अथवा यो प्रदेश जस्तो छ, अब हाम्रो यो प्रदेश भइसकेपछि प्रदेशमा प्रमुख जो हुनुहुन्छ उहाँहरूले कम्तीमा यतिसम्म पनि आर्थिक नुक्सान भइरहेको आफ्नो प्रदेशमा त्यो पनि उहाँले चाहिँ चेक जाँच गर्न सक्नुहुन्न, त्यो पनि उहाँको नजरमा पर्दैन भने अब अनुदान दिएर एउटा चाहिँ ठुलो व्यवसाय अथवा सानो व्यवसाय या व्यवसायीहरूलाई हामीले चाहिँ नि उहाँलाई मुभमेन्टमा ल्याउन सक्छौँ भनेर कसरी आश गर्ने एउटा कुरो।
र सधैँ हामी हाम्रो मन्त्रालय भनेको कृषिलाई भन्छौँ, कृषि तथा भूमि सुधार मन्त्रालय। यताबाट बजेट जहिले पनि फ्रिज भएर जान्छ, यानि कि मोर देन 70% बजेट हाम्रो रिटर्न जान्छ। यसले के बुझिन्छ भन्दाखेरि सङ्घमा बसेको बजेट विनियोजन गर्नेले के बुझ्नुहुन्छ भन्दा सुदूरपश्चिम प्रदेशमा कुनै पनि कृषि एक्टिभिटी हुँदैन, कृषिसँग रिलेटेड कुनै पनि त्यस्ता एक्टिभिटी हुँदैन, जस कारणले 30% मात्र बजेट खर्च हुन्छ या खर्च हुन्छ र 70% फेरि पठाउँछन्। अर्को वर्ष उहाँहरूले के गर्नुहुन्छ भने तपाईँहरूलाई त बजेटै चाहिँदैन, तपाईँहरूको बजेट काटेर पठाउँछु भन्नुहुन्छ। भने यहाँनिर कुरो के आयो भने मैले यसलाई अब भ्यालु चेनमा ल्याएँ एकदम सर्टमा। मैले कुखुरा पाल्दै गर्दा कुखुराको सुली उहाँको फ्याक्ट्रीमा जान्छ, यहाँनिर हामी बस्या हामी भ्यालु चेनकै मान्छे हो। हाम्रो कुखुराको सुली उनको ग्यास फ्याक्ट्रीमा जान्छ, त्यसले ग्यास पनि बनाउँछ, त्यसले मल पनि बनाउँछ। त्यो मल उत्पादन गरिसकेपछि त्यो मल कृषक कहाँ जान्छ? कृषकले चाहिँ नि सहज रूपमा, जसरी हाम्रो अहिले सचिवज्यूले भन्नुभयो 2 करोड रुपियाँको चाहिँ अर्ग्यानिक भिलेज बनाउनु भयो उहाँले। अर्ग्यानिक भिलेज बनाइरहँदा अर्ग्यानिक फर्टिलाइजर कहाँ छ? भिलेज त हामीले बनायौँ, त्योभन्दा अगाडि हामीलाई अर्ग्यानिक फर्टिलाइजर चाहिएन, कसरी हाम्रो अर्ग्यानिक भिलेज बन्छ त्यो एउटा। अब मैले दाना उद्योग चलाउँदै गर्दा मकै, भटमास, तोरी यो सबै कुरोहरू त्योसँग डाइरेक्ट रिलेटेड हाम्रा अरू कृषकहरू हुन्। अब हेर्नुहोस् है, त्यही कुखुराले सुलीले खेतीपाती राम्रो हुन्छ, अर्ग्यानिक मकै फल्ला, अर्ग्यानिक भटमास फल्ला। अर्ग्यानिक भटमास भयो भने त्यो अर्ग्यानिक खेतीबाट चाहिँ कुखुराको चारो पनि अर्ग्यानिक बन्छ, अर्ग्यानिक चारो बनेको कुखुराबाट मासु पनि अर्ग्यानिक बन्छ। त्यो मासु अर्ग्यानिक खायो भने हामी पनि स्वस्थ हुन्छौँ। अब यो यस्तो किसिमको भ्यालु चेन छ। एउटा कुखुरा पाल्ने मान्छेले सबैलाई चाहिँ नि त्यो भ्यालु चेनमा ल्याएको छैन, ग्यास बन्यो चुलो बाल्न सकियो होइन। यो भएको हुनाले अब हामीले गर्नुपर्ने नीति के हो भन्नुहुन्छ भने यो जबसम्म हाम्रा नीति निर्माण गर्ने निकाय जुन छन् ती नीति निर्माण गर्ने निकायले अनिवार्य रूपले स्टेक होल्डरसँग नबसिकन कुनै पनि नीति निर्माण गर्नुभयो भने त्यो नीति निर्माण रविनजीले भने जस्तो नै फितलो हुन्छ। यो वर्ड मैले यति नै भने।
हस्, एकैछिन अब हामी सहभागीमा आउँछौँ, फेरि केही प्रश्नहरू हामी पनि सोधेर कार्यक्रमलाई टुङ्ग्याउँछौँ। यहाँहरूका केही प्रश्नहरू अथवा सल्लाह सुझाव भए भन्न सक्नुहुन्छ, तपाईँहरूको नजिक माइक्रोफोनहरू आएको छ।
नमस्ते, म धनबहादुर चौधरी। मेरो प्रश्न सचिवज्यूलाई छ। अब धेरै एन्सरहरू त हाम्रो अगाडि फ्रन्टमा बस्ने सरहरूले नै दिइसक्नु भएको छ एक आपसमा। हामी उत्पादन गर्दै जाँदा जुन उत्पादन गरिरहेको छौँ उपभोक्ताहरूका लागि त्यो उपभोग्य युक्त छ कि नै भन्ने कुराहरूमा हामी जुन स्टेक होल्डरहरूसँगको कुरा आयो, सचिवज्यू मार्फत जुन अघि पनि आयो, हामी पोल्ट्री प्रडक्टहरू यति यस्तो छ, स्वास्थ्यको लागि स्वस्थकर छैन भन्ने कुराहरू, उपभोक्ता मञ्च छ। जस्तै अब ब्रोइलरकै कुराहरूमा गरौँ, ब्रोइलर उत्पादन गर्ने किसानहरू सँगको यहाँहरूको सहकार्यता के छ र हाम्रो सुदूरपश्चिममा सबै खुला नाका भएको हुनाले बाहिरदेखि आउने हाम्रो उत्पादन त ल स्वस्थकर होला, बाहिरदेखि जुन आइरहेको छ त्यो रोक्ने त्यसमा कृषि मन्त्रालयले अहिलेको लागि त्यो रोक्ने प्रावधानको लागि के भूमिका गरिरहेको छ? सामान्यतया विगतको वर्षहरूमा माछा पाल्ने कृषकहरूको पीडा छ, 10 दिनसम्म मात्रै रोकिदिने हो भने यतातिरको माछा बेच्न सकिन्थ्यो। पङ्गासियस माछाहरूको सवालमा धेरै माछाहरू बोसो जमेर मरेको अवस्था थियो चिसोको कारणले। अब यसरी यो एउटा उदाहरण मात्रै हो। यी सबै कुराको निष्कर्षमा नीति नै आवश्यक छ भन्ने कुराहरू देखियो। र अझ सुदूरपश्चिममा अर्को अर्ग्यानिक प्रोडक्सनमा जाँदै गर्दा हामीसँग प्रशस्त मात्रामा सामुदायिक पशु चौपाया, जुन हामी हाम्रो सामान्य चलन चल्तीको भाषामा छाडा पशु चौपाया भन्छौँ, गाईहरू जुन हाम्रो सुन हुन् तर हामी क्याचअप गर्न सकिरहेका छैनौँ, त्यसको व्यवस्थापन सही ढङ्गले नभइरहेको अवस्था विगतको हामी जबदेखि यो सुदूरपश्चिम प्रदेशमा यो प्रादेशिक सरकारहरू गठन हुँदै गयो तबदेखि हामी यो चासो सरोकार राख्ने सम्पूर्ण
दाइ, म एउटा प्रोग्राममा छु, म एकछिनमा फोन गर्ला हजुरलाई।
साथीहरू हामी यस विषयमा बोल्दै त आएछौँ, तर आजसम्म त्यसको व्यवस्थापन भएको छैन। हाम्रो एकदमै सचिवज्यू, म छोटेँ, सचिवज्यू एकदमै अब सुदूरपश्चिमको भूपरिवेशमा जानकार हुनुहुन्छ।
छोटोमा है, अरू केही भए।
उहाँको अबको प्लानहरू के छ हामी उहाँकै उसबाट एन्सर चाहन्छौँ। हस्, धन्यवाद।
म पुष्पराज जोशी पत्रकार। सचिवज्यूलाई नै तिन चारवटा प्रश्न छ मेरो। सुदूरपश्चिमको कुल अब अघि नै भनिसक्यो, खेतीयोग्य जमिनमध्ये पनि अहिले 51,270 हेक्टर जमिन बाँझो छ। युवाहरू सबै विदेश पलायन छन् र कृषियोग्य जमिन अहिले बाँझो छ। बाँझो जमिनलाई कसरी चाहिँ किसानहरूलाई चाहिँ कसरी चाहिँ आकर्षित गर्न सकिन्छ, यसमा चाहिँ के छ प्लान सुदूरपश्चिम प्रदेश सरकारको? खालि अनुदानका कुराहरू मात्र गर्ने र त्यो पनि बिचौलियाहरू मार्फत गएका कुराहरू गत वर्ष अघिल्लो सरकारदेखि यो सरकारसम्म हामीले लेख्दै आएका छौँ। एउटा अर्को कुरा सबैभन्दा समस्या के छ भने केही किसानहरूले कृषि गरिरहेका हुन्छन् तर चाहिँ त्यहाँ मुख्य गरी सिँचाइको अभाव छ। अहिले सिँचाइको पनि कृषि मिटरदेखि लिएर अन्य कुराहरूमा पनि झन्झटिलो प्रक्रिया छ। त्यो पनि गाउँमा जुन सहकारी मार्फत चलाइएका चाहिँ विद्युतीकरणहरू छन् त्यहाँ चाहिँ किसानले सहुलियतमा चाहिँ के अरे यो कृषि मिटर पाउँदैनन्, पायो भने पनि महँगोमा पैसा तिर्नुपर्ने हुन्छ। दोस्रो, तेस्रो चाहिँ मलाई अलिकति बिउ बिजनको कुराहरू गरिहालेँ। योभन्दा अगाडि पनि गरिमा धानले यहाँ किसानलाई ठग्यो र आन्दोलन भएको कुराहरू छ। अब बिउ बिजनहरूमा पनि किसानलाई चाहिँ कसरी हामीले चाहिँ कुन खालको बिउ यहाँ चाहिँ यो ठाउँ र हावापानी सुहाउँदो बिउ बिजनका कुराहरूलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ। मल खादका कुराहरू छन्। मल पनि अब किसानले लाइन लागेर चाहिँ रातभरि लाइन लागेर चाहिँ मल नपाएको कुराहरू खास गरी यो चाहिँ सहकारी मार्फत दिइने गरिन्छ। जुन सहकारीमा किसान सहकारी संस्थाको सदस्य भयो भने मात्रै पाउँछ, भएन भने उसले पाउँदैन। अनि किसानले चाहिँ मल अनि इन्डियाबाट चोरेर ल्याउनु पर्ने हुन्छ। इन्डियाबाट चोरेर ल्याउँदाखेरि त्यही साइकलैसहित त्यहाँ चाहिँ सुरक्षाकर्मीले तस्कर भनेर उनीहरूलाई चाहिँ ज्याक दिन्छन्। यो अलिकति एउटा किसानको समस्या। र अर्को कुरा मैले थोरै यहाँनिर जोडेँ, अघि सरले भने जस्तै छाला चौपायाको कुराहरू। छाला चौपाया योभन्दा अगाडि पनि अहिले 2074 पछि स्थानीय सरकार गठनपछि।
गणेश विष्ट, म श्रीराम डेरी सञ्चालक। विगत 24-25 वर्षदेखि म दुधको क्षेत्रमा छु। पोहोर साल पाउडर प्लान्ट आएको थियो, दुधको पाउडर प्लान्ट भन्ने 40 करोड आएको थियो। 40 करोड फिज गयो, बन्द सरले उहाँ भन्नुभएको थियो। यसको लागि उहाँ सरको पालामा, सचिव सरको पालामा केही पहल हुन्छ कि भन्न चाहेँ। पाउडर प्लान्ट भनेको कस्तो हो भने चाहिँ धान राख्ने भकारी जस्तो हो कि अब दुधको क्षेत्रमा। अहिले चिसोमा 4-5 महिनामा त्यसमा भकारी जस्तो त्यसमा दुधलाई घोलेर त्यसमा राख्ने, अनि सुक्खा सिजनमा वैशाखदेखि त्यसलाई चाहिँ दुधलाई घोलेर त्यो हामीले चाहिँ उ गर्ने हो। पाउडर प्लान्ट भनेको यसो धान राख्ने भकारी जस्तै हो, यसरी हामीले बुझ्छौँ। सर सचिव सरको पालामा के पहल हुन्छ कि यसलाई भन्न चाहेँ। अर्को कुरा चाहिँ लाजमर्दो कुरा छ कि यहाँका किसानहरूले 8 महिनासम्म दुधको पेमेन्ट पाएको छैन। किसानले 8 महिनासम्म पैसा पाएको छैन किसानले। अब यहाँ किसानहरूले कसरी बाँच्ने? डिडिसीले चैत वैशाखदेखि यता पैसा दिएको छैन। यसलाई पनि के पहल गरिदिनुहुन्छ भने धन्यवाद।
मेरो नाम रिता जोशी अवस्थी, म चाहिँ व्यवस्थापक चरकपुर गाउँ समूह सेवा समिति चरकपुरको। अब यहाँका गाईहरूको लागि जुन छाडा छन् उहाँहरूको लागि हजुरहरू के गर्दै हुनुहुन्छ, आगामी योजना के छ, यिनी छाडा चौपायाहरूलाई चाहिँ कसरी तपाईँ व्यवस्थापन गर्ने केही योजना बनाउनु भएको छ कि, त्यसको मलाई सठिक राम्रो उत्तर चाहियो।
भूपेन्द्र थापा, नेपाल डेरी एसोसिएसन सुदूरपश्चिम प्रदेशको अध्यक्ष। सर्वप्रथम त मैले भूमिकै नबाँधेरै प्रश्नमै गएँ। पहिलो कुरा त कृषि क्षेत्रमै बजेट सबभन्दा कम छ जस्तो मलाई लाग्छ र त्यो बजेट पनि खर्च हुन नसकिरहेको अवस्था छ। हुन त जनशक्ति र विभिन्न कारणले पनि होला। र अनुदानका कुरामा धेरै नै विवाद पनि आएको छ र धेरै पटक भएको छ र अनुदान पुग्ने ठाउँमा त पुग्न सकेको छ, अनुदानको रकमै साह्रै कम छ। त्यसमध्ये पनि म सचिवजीलाई के अनुरोध गर्छु भने अनुदान दिँदाखेरि केही विषयहरूलाई मात्रै दिउँ, धेरै विषयमा नजाउँ। जस्तो विद्युत अनुदानमा अलिक व्यापकता गरिदिउँ कि जस्तो लाग्छ, थोरै छ। त्यसपछि ब्याज अनुदानमा पनि अलिक व्यापकता गरिदिउँ, धेरैलाई दिने कि गरौँ।
अब दुधमा अनुदान भनेर 1 रुपियाँ राखेका छौँ, त्यो अन्य प्रदेशहरूमा 5 देखि 10 रुपियाँ छ भने त्यसलाई पनि कसरी बढाउन सक्छौँ त्यसलाई हो। अनि बिमा र तालिम र अध्ययन भ्रमणहरूमा यिनीहरूमा चाहिँ यो बजेटहरू राख्यो। अब जस्तो यो कैलालीमा एउटा भैँसीको कार्यक्रम छ, 50 लाख छ, अब त्यसमा मान्छे भर्ने मान्छेहरू 50 जनाभन्दा बढी छन्। अब त्यसलाई यो धनगढीको कुरा गर्दा भनेपछि ती बजेटहरू अब भैँसी कार्यक्रमहरूमा पनि अलिकति त्यो खर्च हुने ठाउँमा बजेट अलिक बढी राख्ने हो कि बजेटमा पनि अलिकति मलाई के लाग्छ भने कृषि सेक्टरतिर अलिक बढी जाने, भेटनरी सेक्टरतिर कम हुने र भेटनरीको बजेट पुग्दै नपुग्ने, कृषि सेक्टरको बजेट चाहिँ कहिले खर्च नहुने भइरहेछ, त्यसलाई पनि अब सचिवजीले अलिकति मिलाउनु होला।
सचिवजीलाई र एउटा क्वेसन फेरि हाम्रो रविन दाईलाई पनि रहनेछ जैविक मल सम्बन्धी बारेमा। र यो कृषि ज्ञान केन्द्र मार्फतमा कुनै पनि योगदानहरू आएपछि टाइममै आउँछ, तर कदाचित त चाहिँ जस्तो हामी युवा उद्यमीहरूले गर्दाखेरि टाइममा चाहिँ त्यो समय नाघिसकेका हुन्छ र कहिलेकाहीँ हामी युवा उद्यमीहरूले गर्दाखेरि अब प्रायः चाहिँ सहकारी र अनि कृषक समूहलाई चाहिँ दिने बढी योजना हुन्छ। जस्तो अहिले अटोको पनि जरुरत, जस्तो मैले सयपत्री बुझ्नु पऱ्यो भने ल्याउनु पऱ्यो भने मूल बारीमा टिप्दाखेरि त्यो फुल त यहाँ बजारसम्म क्याचकुच भइहाल्छ, अर्को अटोले भाडामा मान्दैन होइन। अब त्यसले गर्दाखेरि जस्तो अटो लिउँ भने पनि मलाई चाहिँ अनि चाहिँ अब त्यो त समूहमा जानु पऱ्यो कि त चाहिँ सहकारी सङ्घ गर्नु पऱ्यो। त्यो गर्दाखेरि गर्ने उद्यमी छ भने उहाँहरूले हजुरले चाहिँ त्यसका लागि कसरी एउटा नीति बनाएर कसरी सेवा चाहिँ हामी लिन सक्छौँ त्यो कुरा मलाई सठिक एन्सर चाहियो। अनि अर्को चाहिँ र हाम्रो रविन दाईलाई चाहिँ जैविक मल चाहिँ उहाँले बनाउनु भएको छ होइन, जस्तो हाम्रो विवेक सरबाट पनि उहाँले चाहिँ त्यो मल लिनु छ। जस्तो हाम्रो धनगढी महानगरपालिकामा धेरैजसो वडामा चाहिँ वन जङ्गलको वन समितिहरू छ, वन समुदाय छ, त्यहाँ चाहिँ अहिले त्यो जुन यो पातहरू झर्छ नि स्याउका पातहरू, त्यो पातहरूलाई पनि सङ्कलन गरेर पनि उहाँले पनि त मलमा त परिणत गर्न सक्नुहुन्छ कि सक्नुहुन्छ, त्यसको चाहिँ उहाँले गर्नुभएको छैन, के छ सम्भावना? गऱ्यो भने आग लागि पनि बढ्दैन, जङ्गलमा त अब चैत वैशाखमा धेरै आग लागि हुन्छ होइन, त्यसले गर्दाखेरि वन क्षेत्रलाई पनि हामी नोक्सान हुन्छ। यसमा चाहिँ के छ भन्ने कुरा पनि सठिक एन्सर जान्न चाहन्छु।
मेरो श्रीमान सचिवजीबाट आइसकेको छ। अहिलेको कन्सर्नले सबभन्दा बढी हिट गरेको चाहिँ यो कृषिमा आधुनिकीकरण अथवा प्रविधिको कुरा जोडेर यो संवाद चलाइएको छ। यो सिलसिलामा मैले पब्लिकले अनुभूति गर्ने गरेर के निवेदन गर्छु भने तपाईँ हामी सबै किसानका छोराछोरी हौँ। एकचोटि म अहिले गएको असारको धानको रोपाइँको निवेदन गर्दछु। असारको 25 गते देशभरिमा 44% रोपाइँ भइरहेको बेलामा यो कैलालीमा 100% भयो भनेर रिपोर्टिङ गरेका थियौँ। यसको कारण के हो आफै एकचोटि अनुमान गर्नुहोस्, कति प्रविधिले फड्को मारेको छ। योभन्दा अगाडि सोध्नुभयो भने थारू दाजुभाइको जिल्ला हो यो, गुराही पर्व भनेको साउनको 8 गतेतिर गुराही पर्वसम्म उहाँहरूको रोपाइँ हुन्थ्यो। अहिले असारको 25 गते झन्डै एक महिना अगाडि रोपाइँ कम्प्लिट भएको, यो सबै प्रविधिले मारेको फर्क हो। अघि श्रीमान सचिवजीबाट आएको थियो कि अहिले हामीले पछिल्लो दिनमा कृषि यन्त्रले लिएको नीति, कृषि यन्त्रीकरणले कृषिमा जति पनि यन्त्र औजारले लिएको नीतिले आज हामी यहाँ पुगेछौँ। त्यसरी यो कटाइको कुरा, अहिले धान कटाइ एकचोटि सम्झाउनु, यहाँ करिब करिब 68,000 हेक्टरमा धनगढीमा रोपाइँ हुन्छ, के अरे धान रोपाइँ हुन्छ। यो यति 68,000 करिब 70,000मा कटानी गरेको धान करिब करिब 22 देखि 25 दिनमा कम्प्लिट भइरहेछ। ल कुन चाहिँ किसानले चाहिँ, कुन चाहिँ थारू दाजुभाइले चाहिँ यो पल्लो महिनासम्म दायाँ हालेर धान काटेको, धान चुटेको देख्नु भएको छ? यो सबै प्रविधिले मारेको फड्को हो कि होइन? त्यसै गरेर अहिले गहुँ चुटाइमा काँचा दायाँ हालेर गहुँ चुटेको, तोरी चुटेको, मसुरो चुटेको हामी देखिरहेको यति धेरै मेकानाइजेसन भएको छ, यति धेरै फड्को मरेको छ। अहिले किसानको खेती खर्च यति धेरै घटेको छ। र अर्को कुरा उहाँ हाम्रो जोगेन्द्र भाइले भन्नु, वास्तवमा उहाँ फुल उद्यमी हो। अहिले नेपाल सरकार के अरे कृषि मन्त्रालयले पछिल्लो दिनमा यो कृषि एम्बुलेन्सको मार्फत चाहे साना ठाउँमा चाहिँ यो साना साना साधनहरू र पहाडको उत्पादन तराई झार्नका लागि मतलब चाहिँ कृषि एम्बुलेन्सको नीति लिएको छ। र गत वर्ष हाम्रो संयोगले 35 करोड रुपियाँ खर्च गर्न सकेर र झन्डै 14वटा कोल्ड उसको काम लास्ट टाइममा रोक्यो। यो वर्ष समयमा पैसा गएको छ। र अर्को कुरा, हिजो कैलालीभरिमा जम्मा 5वटा मात्रै कृषि यन्त्र औजारको सप्लाई थियो, अहिले 150वटा जति चाहिँ सप्लाई छ। यसले हाम्रो प्रविधिमा मारेको फर्क हो कि होइन?
सम्बोधन गर्न सकिन्छ।
यसलाई चाहिँ म पहिला जोगेनजीको एउटा क्वेसन छ उहाँको, यो वनजन्य पदार्थलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने हामीले चाहिँ मजाले प्रयोग गर्छौँ। त्यो तपाईँको वन मन्त्रालयसँग पनि कुरा भइसकेको छ। अब लगानी सम्मेलन अलिकति सर्यो, त्यहाँ हामीले एउटा प्रपोजल पनि राखेका छौँ होइन। र तपाईँले भने जस्तै सेम छ त्यो शब्द पनि कहीँनिर नछुटाइकन डढेलो नियन्त्रण गर्न सकिने गरिकन हामीले प्रस्ताव गरेका छौँ दुईवटा। एउटा चाहिँ काँचो छ भने त्यो सबै त्यसलाई चाहिँ क्रसिङ गरेर डस्ट बनाएर तपाईँको फोहोर मैला व्यवस्थापन केन्द्रमा प्रयोग गरेर मल बनाउन सकिन्छ। त्यसले मलको कन्टेन्टमा कार्बन जुन कन्टेन्ट छ कार्बन कन्टेन्टलाई चाहिँ बढाउँछ, नेचुरल कार्बन कन्टेन्ट चाहिँ तपाईँको आउँछ, त्यहाँ युज गर्ने गरिकन एउटा प्रपोजल राखेको छ भने अर्को चाहिँ जति पनि सल्लाहको पातदेखि लिएर जति पनि तपाईँको सुकेको कामै सबैभन्दा काम नलाग्ने जुन हुन्छ तपाईँको बनमारादेखि लिएर त्यो सबै चिजलाई चाहिँ हामीले यहाँको हाम्रो वन मन्त्रालयसँग मिलेर त्यसबाट चाहिँ बायो ब्रिकेट बनाएर त्यसलाई इँटा भट्टामा चाहिँ प्रयोग गर्ने, इन्धनको रूपमा चाहिँ प्रयोग गर्ने गरिकन दुईवटा चाहिँ हामीले राखेका छौँ, जसले अघि तपाईँले भने जस्तै त्यो वन डढेलोको समस्यालाई चाहिँ रोक्न त्यसले एकदमै धेरै मद्दत पुर्याउँछ भनेर चाहिँ हामीले यसमा सुरुवात गरिसकेका छौँ। अब लगानी सम्मेलन अलिकति सरेको छ। अर्को चाहिँ म मुख्यमन्त्रीजीसँग लगानी सम्मेलनको लागि भनेर काठमाडौँमा पनि थुप्रै ठुलो व्यवसायी र उद्यमीहरूसँग खास गरिकन एग्रिकल्चरको सेक्टरको पाटोमा चाहिँ म उहाँसँग चाहिँ हिँडेको थिएँ। हामी हाम्रो माइग्रेसनले गर्दाखेरि पहाड रीति चाहिँ हामीहरूले धेरै भनेका छौँ होइन। त्यहाँनिर ठुलो ठुलो लगानीकर्ताहरूले चाहिँ तपाईँको ठुलो भोल्युमको ल्यान्ड साइजमा कफी खेती गर्नको लागि अनि माथि हिमाली भेगको लागि चाहिँ पस्मिनाको लागि र मासुको लागि चाहिँ उहाँहरूले मुख्यमन्त्रीसँग स्पेसल आग्रह गर्नुभएको छ। थुप्रै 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 ठुल्ठुलो व्यवसायी र उहाँहरूको एसोसिएसनहरूले। यसमा मलाई लाग्छ हाम्रो कृषि मन्त्रालयले राम्रोसँग सहजीकरण गर्यो अथवा चाहिँ हाम्रो यो कैलाली उद्योग वाणिज्य सङ्घले चाहिँ गर्यो भने यसले किसानहरूलाई ठुलो एउटा चाहिँ प्लेटफर्म र एउटा मूल्य चाहिँ दिन सक्छ होइन। त्यो चाहिँ भयो। र अघि तपाईँले धानको कुरा चाहिँ गर्नुभएको छ। धानको 12 लाख क्विन्टल टोटल हाम्रो कैलाली जिल्लाको चाहिँ उत्पादन यहाँ अहिले हाम्रो आएको डाटामा चाहिँ छ। त्यसमध्येको हामीलाई समस्या कहाँनिर पर्यो भन्दा त्यसलाई हामीले जोरदार
प्रसङ्ग धानको, तर हामीले हाम्रा पर्याप्त उत्पादनहरूले बजार मूल्य पाउँदैनन् भन्ने प्रसङ्ग हो।
एकदमै होइन, म चाहिँ तपाईँलाई यसैमा जोडेर ल्याउँदैछु। हामी कहाँ तपाईँको सरकारले समर्थन मूल्य जति बेला चाहिँ घोषणा गर्थ्यो त्यति बेला नै तपाईँको सुरुवाती बेलादेखि नै तपाईँको खाद्यले चाहिँ हाम्रो धान किन्ने प्रक्रिया चाहिँ सुरु गर्नुपर्ने थियो। यहाँ भयो कस्तो भन्दाखेरि हामीहरूले आन्दोलन गरेर जिल्ला प्रशासन कार्यालयमा सबैलाई बोलाएर बल जबरजस्ती तपाईँको धान किन्नुपर्ने वातावरण चाहिँ तयार पार्नुपर्ने भयो होइन। उद्यमीहरू व्यवसायीहरूको समस्या के रह्यो भन्दाखेरि नेपालको अन्य त चाहिँ कन्ट्रोल गरेको छैन, यहाँ मात्रै कन्ट्रोल गरेर भोलिको दिन हामीले कसरी बेच्ने भन्ने समस्या उहाँहरूले राख्नुभयो। समस्या केमा आयो त्यो त्यति बेला म अनि मूल्यको अरूमा चाहिँ म जान्छु। समस्या केमा आयो भन्दाखेरि मोटो धानको तपाईँको खरिदसँग समस्या आएको थियो। म हाम्रो कृषि मन्त्रालयलाई हाम्रो ज्ञान केन्द्रलाई एउटा चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मोटो धानको उपभोग भनेको हाम्रो यहाँ चाहिँ थारू समुदायमा बढी र अनि तपाईँको माथि पहाडी भेगमा चाहिँ छ। त्यहाँको माइग्रेसन हुँदाखेरि उद्यमीहरूको भनाइअनुसार त्यो मोटो धानको प्रयोग कम भएको कारणले गर्दा अब त्यसको खपत पनि कम हुन थाल्यो र त्यो भएको हुनाले हामीले कृषि हाम्रो ज्ञान केन्द्र हाम्रो सरहरूले चाहिँ एउटा पोलिसी एउटा चाहिँ तपाईँको सहजीकरण के गर्नु पर्यो भन्दाखेरि मसिनो धानमा हामी कहाँ समस्या छैन होइन। त्यो चाहिँ तपाईँको बजारीकरणसँग जोडिने कुराहरू भयो क्या। त्यसले जे कुरा माग छ त्यो कुराको उत्पादन गर्नको लागि किसानहरूले चाहिँ सहजीकरण गर्ने हो भने त्यसले चाहिँ बजार व्यवस्थापन गर्न चाहिँ सजिलो हुन्छ।
अब बेसिकली मैले गरिरहेको व्यवसायमा पोल्ट्री नै मैले भन्छु। अब हाम्रो सुदूरपश्चिममा 2 लाख कुखुराको अन्डा प्रतिदिन चाहिन्छ र एक हप्तामा हामी कहाँ 2 लाख ब्रोइलर कुखुराको पालन हुन्छ। यो हाम्रो चाहिँ यो बजारको एकदम स्ट्यान्डर्ड ऊ हो, खपत हुने। र यसको साथसाथै अझै पनि सुदूरपश्चिममा अन्डा 70% मात्रैदेखि 60देखि 70% भन्दा बढी यहाँका कृषकहरूले उत्पादन गरेको अन्डा छैन र बाँकी 40% कुखुराको अन्डाहरू बाहिरबाट आइरहेको हुँदा हामीसँग त्यो 40% बजारको भाग पनि छ यहाँ। अर्को कुरा, अब यो व्यवसाय गरिरहँदै हामीहरू डाइरेक्ट कृषिसँग जोडिएको छौँ। हाम्रो स्टेक होल्डर अब त कस्तो भयो भनेपछि धान खेती गर्ने, मकै खेती गर्ने र भटमास खेती गर्ने 3वटा खेती गर्ने कृषकहरू अबका हाम्रा सप्लायर हुन्। उहाँहरूले उत्पादन गर्नुभएको मकै, भटमास, धान त प्रशोधन हामीसँग छैन। मकै र भटमासको लागि यहाँका कृषकहरूले उत्पादन गर्नुभएको जुनसुकै ठाउँमा, जस्तै कञ्चनपुरमा हामीले 4 वर्षदेखि त्यहाँ फलोअप गर्दै गर्दै गयौँ। कञ्चनपुरको एउटा नगरपालिकाको दुईटा वडामा मात्रै प्रति वर्ष 70 करोड रुपियाँको मकै फल्यो। यो आफैमा ठुलो मतलब उपलब्धि हो। अघि उहाँले सरले पनि भन्नुभयो, हामी क्रमिक रूपमा विकास त भइरहेको छौँ, तर अलिकता कुपोषण लागेको रूपमा हाम्रो विकास भयो कि हामी जसरी चाहिँ न्युट्रिसन पाएको हिसाबले हाम्रो कृषिमा चाहिँ विकास हुनुपर्ने, पशुपन्छीमा विकास हुनुपर्ने, त्यो किसिमले विकास हुन सकेन। विकास चाहिँ भइरहेको छ। दुई तिनवटा पाटो हामीले जोड्न सक्यौँ या दुई तिनवटा चिजलाई लिएर हामीले यो नीति र कृषक र उद्यमीको बिचको एउटा चाहिँ नेगोसिएसन गर्न सकियो भनेपछि अवश्यमै यहाँ धेरै अवसरहरू छन्। अब यति नै भने अहिले।
म तपाईँलाई रोक्न नै खोजिरहेको छु, किनभने हाम्रो प्रदेश सचिवज्यूलाई धेरै प्रश्न छन्।
हस्, हस्, हुन्छ, हुन्छ।
ती प्रश्नहरूको पनि म सचिवज्यूबाट संक्षिप्त, छोटो मिठो, सटिक रूपमा जवाबको अपेक्षा गर्छु र त्यसपछि हामी कार्यक्रम टुङ्ग्याउँछौँ।
हस् त, धन्यवाद। म सबभन्दा पहिला कृषिसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू र सुझावहरू राखिदिनु भएकोमा उहाँहरूलाई धेरै नै धन्यवाद दिन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण र हामीलाई भविष्यमा पोलिसी बनाउन र कार्यक्रमहरू बनाउनमा एकदमै ठुलो सहयोग पुर्याउँछ। यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीसँग 84% जनता जोडिएको कारणले गर्दाखेरि सबभन्दा बढी प्रश्न मैले पाएको छु, त्यसमा पनि खुसी लागेको छ। यो हाम्रो लागि एउटा अवसर हो र यसलाई के छ भने हामी पहिले नै भनिसक्यौँ 84% जनता हामीसँग छ, 10% बजेट पनि हामीसँग छ। त्यो ठुलो ग्याप छ। त्यस कारणले माग र आपूर्ति बिचमा धेरै खाडल छ र कतिपय कुराहरू हामी चाहेर पनि गर्न नसकिरहेका अवस्था हुन्छन्। त्यो कुरा यहाँहरूलाई पनि सर्वविदितै छ र केही कुराहरू तर पनि हामी स्मार्टली कसरी गर्न सकेछौँ, थोरै रिसोर्समा बढी प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने एकदमै तत्पर छौँ र यसको लागि हामी लागिरहेका छौँ। र कतिपय कुराहरू म अघि भनिसकेँ, दुई चारवटा कुरा त यही सालको बजेटमा हामी एड्रेस गऱ्यौँ। एउटा त के थियो भने योजना तोकेर दिने, धेरै तलमाथि हुने, चलखेल हुने किसिमको कुरा थियो। हाम्रो यो सालको बजेटमा एउटा पनि कसैलाई तोकेर योजना छैन। यो एउटा 8 वर्षको पहिलो ऐतिहासिक बजेट हो। अर्को कुरा, कुनै पालिकामा धेरै हुने बजेट, कुनै पालिकामा जिरो हुने, कम हुने किसिमको कुरा थियो, त्यो चाहिँ त्यो पनि चिरेका छौँ। सबैलाई ब्ल्याङ्केट रूपमा हरेक पालिका, कुनै पालिका र कुनै जिल्लाहरू कोहीभन्दा कोही कम छैन, बजेटमा सबै किसिमको सकभर समानुपातिक मिलाउन प्रयास गरेका छौँ। त्यसमा पनि हामीले विष्टजीले धेरै कुराहरू प्रश्न पारिदिनु भएको छ र हामीले रैथानी बालीहरूलाई प्रोत्साहन गर्ने किसिमको कुराहरू, ढुवानीका कुराहरू, बिज महसुलका कुराहरू, यी कुराहरू नयाँ कुराहरू थपेका छौँ। त्यस कारणले गर्दाखेरि धेरै हदसम्म गरेका छौँ। र अर्ग्यानिक जहाँ फार्मिङ छ त्यो प्रोग्राम यो साल सञ्चालन भएको हो। 20वटा गाउँपालिकामा 2 करोड रुपियाँ छुट्याएको छ र उहाँहरूलाई चाहिने अब मल, अर्ग्यानिक मलहरू नै त्यहाँ प्रयोग गर्नुपर्ने हुन्छ र त्यो कार्यक्रममा त्यही खरिद हुन्छ। यो साल त्यो कुराहरू यो आउँछ र हामी अर्ग्यानिक मलहरूको माग बढ्छ अथवा त्यसको त्यहाँ बिक्री वितरण गर्ने वातावरण हामी मिलाउँछौँ। र अर्को कुरा यो किसान वर्गीकरणको कुरा गर्नुभएको छ हाम्रो उहाँ पन्त सरले, एकदमै राम्रो कुरा हो। यो वर्गीकरण र आइडेन्टिफिकेसन नभएर पनि हामीले अनुदान वितरण गर्नमा र सेवा सुविधाहरू वितरण गर्नमा अत्यन्त कठिनाइ भएको छ। त्यस कारण किसान सूचीकरणको कार्यक्रमहरूलाई हामी प्राथमिकतामा राखेर अगाडि बढाएका छौँ। र अर्को यो मुख्य कुरा आयो यो क्वारेन्टाइनका कुराहरू, जुन आयातित बाहिरबाट भारतबाट आयात भएर माछाका कुराहरूको, केराको, महको, ब्रोइलर कुखुराको मासुको, अन्डाको, यो सबै कुराहरूले हामीलाई मार्केटिङ किसानहरूको प्रभावित भएको छ। त्यो कुरा एउटा के भयो भने हाम्रो सङ्घीय सरकारमा पर्छ यो क्वारेन्टाइनको कुराहरू र क्वारेन्टाइन प्रदेश सरकारको अधिकारभित्र पर्दैन, उहाँहरूले नै उहाँहरूकै कर्मचारी त्यहाँ हुन्छन् र हामीले उहाँहरूलाई समन्वय गरिदिने, पहल गरिदिने र हामीले उहाँले कुरा राखिदिने काम मात्रै हाम्रो भएको कारणले गर्दाखेरि यो सम्बन्धी अब हामी आएपछि आवश्यक परेको कुराहरू जानकारी आउन साथ त्यसको लागि हामी एकदमै सक्रिय रूपले पहल गर्छौँ र त्यसको लागि समाधान गर्नको लागि हामी तत्पर हुन्छौँ। त्यसको लागि यहाँहरूलाई विश्वास दिलाउन चाहेँ। र बजेट फ्रिजका कुराहरूमा मैले यहाँहरूलाई के अनुरोध गर्न चाहेँ, गत वर्षको बजेट हाम्रो 70% खर्च भएको हो, 30% मात्रै फ्रिज भएको हो। ठ्याक्कै भन्ने अलि उल्टो भएर धेरै ग्याप भएर भन्नै पर्ने भयो। र यस साल हाम्रो डिस्टिङसन भन्दा अब बढी जाने लक्ष्य छ। हामी बजेट खर्च गर्ने एकदमै प्राथमिकताको लागि कार्यविधिहरू समयमा बनाएका छौँ। सबै विज्ञ केन्द्रहरूमा आवश्यकता अनुसारको सबै कुराहरू अनुगमन र पहलका कुराहरू गरिरहेका छौँ। र त्यस्तै गरेर अर्को कुरा के आयो भने उपभोक्ता, उहाँले राम्रो कुरा उठाउनु भएको छ कि हाम्रो उहाँ पन्त सरले के भयो भने कुनै पनि सामान उत्पादन भयो र त्यसको बजारीकरण भएन भने त्यसको कुनै मूल्य हुँदैन। त्यस कारण अब उत्पादनले पुगेको छ तर कुन किसिमको उत्पादन चाहियो त्यसमा महत्त्वपूर्ण कुरा आयो। अब चाहिँ हामीलाई यहाँ मसिनो धानको आवश्यकता छ भने मोटो उत्पादन गर्नु भएन। अब यो किसिमको नीतिमा हामी जानुपर्छ। अब हामीले मसिनो धानहरू जुन किसिमको प्रडक्ट यहाँ आवश्यक छ त्यस्ता किसिमका कुराहरूलाई प्रमोसन गर्ने प्रोग्रामहरू हामी फोकस गर्छौँ, किनभने त्यो भयो भने त्यसको बजारीकरणमा भोलि समस्या हुँदैन। त्यस कारणले के आवश्यकता छ, के जरुरी छ, कसको बजार छ, त्यो मुखी प्रोडक्सनमा मार्केट लेड प्रोडक्सन प्रोग्राम बनाउँछौँ हामी। त्यसले गर्दाखेरि के हुन्छ भने किसानहरूको जे जति उत्पादन हुन्छ र हाम्रो यहाँ खपत हुन्छ र त्यस कारणले गर्दाखेरि उहाँहरू उत्साहित भएर अगाडि बढ्नुहुन्छ। त्यो किसिमको हाम्रो प्लान छ। र अर्को अर्ग्यानिक प्रोडक्सन कुरा गरिसकेँ मैले। बाँझो खेतीको एकदमै राम्रो कुरा उठाउनु भएको छ। यो बसाइसराईको कारणले मुख्य कारण भएको छ र युवाहरू विदेशिने कारणले यो मुख्य कारण भएको छ। र यसको 25% जग्गाहरू हाम्रो यहाँको त 13% र देशको 25% जग्गाहरू बाँझो खेत बाँझो रहेको छ। र यी बाँझो खेतहरूको लागि हामीले बाँझो खेतलाई खेती गर्नको लागि प्रोत्साहन भन्ने प्रोग्राम पनि राखेका छौँ हामीले योपालि। त्यो बाँझो खेतमा कार्यक्रम सामूहिक रूपमा खेती गर्छन् उहाँहरूलाई प्रोत्साहन दिने र उहाँहरूलाई अनुदान दिने पनि किसिमका विशेष गरी पहाडी क्षेत्रमा रहेको छ, त्यहाँ प्रोग्राम राखेका छौँ। र बाँझो खेतको लागि हामीले नाफा प्रोजेक्टबाट फलफुलको लगाउनको लागि प्रोग्रामहरू छ। धेरैजसोले यस्तै खेतहरूमा नै फलफुल 50% अनुदानमा फलफुलको बगैँचाहरू स्थापनाको लागि प्रोग्रामहरू रहेको छ। त्यो प्रोजेक्ट मार्फत पनि यो बाँझे खेतीलाई हामीले केही हदसम्म घटाउने कोसिसमा छौँ। र सिँचाइका कुराहरू, कृषि मिटरका कुरा भयो, सिँचाइको बिजुली महसुलमै हामीले डेरीको भयो, सिँचाइको भयो अथवा कृषि सम्बन्धीको विद्युत महसुलमै कतिपय के हुन्छ भने पशुपालन सम्बन्धीको कृषि मिटर दिँदैन, कृषिमा मात्रै दिन्छ। त्यस कारणले यो कुराहरूले विद्युतसँग हामीले जति कुरा गरे पनि उहाँले मान्नुहुन्न, उहाँहरूको आफ्नै किसिमको एउटा ऐन नियम हुन्छ। त्यस कारणले हामी के गर्यौँ भने विद्युत महसुलमै पैसा राखेका छौँ, तर अलिकति कम भएको छ, त्यसलाई अझै बढाएर लैजानुपर्ने हुन्छ, जसले किसानहरूलाई र उद्योगी र प्रोत्साहन गर्नको लागि धेरै राम्रो हुन्छ। र बिउ बिजनका कुराहरूमा हाम्रो बिउ बिजन प्रोडक्सनमा यो सुदूरपश्चिम गहुँमा 1 नम्बरमा छ र धानमा 2 नम्बर भन्दाखेरि सातै प्रदेशमा अग्रणी स्थानमा रहेको छ। सिड प्रोडक्सन प्राइभेट कम्पनीहरू पनि छन्, त्यसमा हाम्रो सङ्घीय सरकारको सपोर्ट पनि छ। सहकार्यमा हामीले गोदाम निर्माण गर्ने, त्यसको अब क्वालिटी प्रोडक्सनको लागि के विज्ञहरू सपोर्ट गर्ने किसिमका प्रोग्रामहरू छ र उहाँहरूले नै किसानहरूलाई ग्रुप बनाएर पनि सिड प्रोडक्सन गरेर विस्तार गर्ने कार्यक्रमहरू गरिराख्नु भएको छ। त्यसमा पनि हाम्रो ठुलो फोकस छ। र मेन कुरा के भयो भने अब हाम्रो भूपेन्द्रजीको धेरै जसो सुझाव छ, उहाँले धेरै कुराहरू किनभने यही क्षेत्रमा काम गरेर लामो समय बस्नुभएको कारणले उहाँले धेरै भित्री कुराहरू थाहा छ। र मेन कुरा कोल्ड चेम्बरका कुराहरू जुन निर्माण भएको छ, कोल्ड चेम्बर बजारीकरणको लागि एउटा महत्त्वपूर्ण कुरा हो। यसमा पहिला 21-22 वटाको योजना थियो, त्यसमा हामी कोल्ड चेम्बरको 10-11वटा मात्रै सञ्चालनमा आयो र बाँकी चाहिँ अधुरो छ। तिनीहरूलाई अधुरोलाई पनि पुनः सञ्चालन गर्नको लागि पनि योपालि 2-3 करोड रुपियाँ पैसा हामी छुट्याएका छौँ। त्यो पुनः सञ्चालन कसरी गर्न सकिन्छ भनेर त्यसको लागि योपालि कार्यक्रम छ। त्यो हामी सकेसम्म 100% नभए धेरै हदसम्म हामी सञ्चालनमा ल्याएर किसानहरूलाई सेवा सुविधा गर्न दिनको लागि हामीले केही प्रोग्रामहरू राखेका छौँ। र अर्को कुरा छाडा चौपायाको समस्या एकदमै व्यापक छ र यसमा एउटा पक्षले मात्रै गरेर हुँदैन। यो छाडा चौपायाको कार्यक्रममा कस्तो छ भने अब यो खास गरेर एननियममा हेर्ने हो भने अब स्थानीय तहमा मुख्य जिम्मेवारी दिएको छ। स्थानीय तहमा छाडा चौपायाको व्यवस्थापन गर्ने भनेर जिम्मेवारी भए पनि हामी प्रदेश सरकार एउटा अभिभावकको नाताले स्थानीय तहले मात्रै भ्याउन नसक्ने भएर हामीले पनि केही कुराहरू जो विगत सालहरूमा पूर्वाधारहरू निर्माण गरिदिने, बस्नको लागि टहराहरू केही कुराहरू भएको थियो भने यो पालि हामीले छाडा चौपायाको लागि त्यसलाई उसको उपलब्धिमूलक गोबरहरूलाई विविधीकरण, मलमूत्रलाई कसरी गर्ने, घाँस उत्पादन कसरी गर्ने र त्यसका भएको प्रोडक्टहरूलाई विविधीकरण गरेर त्यसलाई डिपेन्डेन्ट होइन आत्मनिर्भर कसरी बनाउने भन्ने किसिमका कुराहरूले हामी 98 लाख रुपियाँ योपालि विभिन्न 4वटा छडा चौपाया ठुल्ठुलाहरूको लागि केही मोडल रूपमा हामी प्रोग्रामहरू योपालि राखेका छौँ। त्यो चाहिँ हामीले गरेपछि त्यसलाई नाफामूलक अथवा त्यसलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ त्यो किसिमको कार्यक्रमहरू पनि राखेका छौँ। र अनुदान ढिलो प्राप्त पहिला हुन्थ्यो, अब योपालि चाहिँ हामी समयमै छौँ। र अर्को कुरा चाहिँ पाउडर प्लान्टको एउटा कुरा आएको थियो। पाउडर प्लान्ट एकदमै महत्त्वपूर्ण कुरा हो, उहाँले भन्नुभयो, मैले त ब्याङ्क भन्छु, जसरी हामीलाई वित्तीय संस्थाको लागि ब्याङ्क जति आवश्यक छ त्यस्तै डेरी सेक्टरको लागि पाउडर प्लान्ट एकदमै एउटा ब्याङ्क जस्तै हो। त्यो नभइकन हाम्रो डेरी सेक्टरलाई हामीले सन्तुलित रूपमा अगाडि बढाउन सक्दैनौँ, किसानहरूको समस्या समाधान गर्न सक्दैनौँ र भुक्तानीहरू डिडिसीको जुन अड्केको छ, अब एउटा 1 लिटर दुध पुर्याउनको लागि काठमाडौँ 29 रुपियाँ पर्छ।
अब त्यसले गर्दाखेरि उहाँहरूको अब भनौँ न अनेक समस्याले गर्दाखेरि त्यसको लागि हामी पहल गरिरहेका छौँ। हामी सङ्घीय सरकार र डिडिसीहरूसँग पटक पटक यो भुक्तानी, किसानको भुक्तानीको लागि पहल गरेर उहाँहरूलाई झकझकाइरहेका छौँ र यस निकट भविष्यमा त्यो समस्या समाधान हुने आशावादी छौँ। यति भन्दै यहाँहरूको प्रश्नको लागि पुनः हृदयदेखि आभार व्यक्त गर्दै म आफ्नो केही कुराहरू यहीँ गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। सुदूरपश्चिम महोत्सवमा यस वर्षबाट थालनी भएको भिजन सुदूरपश्चिम अन्तर्गतको सुदूरपश्चिमको कृषि सम्भावना, अवसर र चुनौती विषयक संवाद कार्यक्रमलाई हामी यहीँ टुङ्ग्याउँछौँ। आजको यस संवादमा सहभागी भइदिनु भएकोमा भुमी व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रदेश सचिव शंकर शाह, त्यसैगरी कृषि उद्यमी द्वय रविनकान्त पन्त र विवेक भट्टलाई धेरै धेरै धन्यवाद र यस संवादमा सहभागी हुनुभएका सम्बद्ध यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। र यस कार्यक्रमका निर्माता श्रवण देवा, कार्यक्रम संयोजक अजय पाण्डे, रिपोर्ट तथा प्रतिवेदन पुष्पराज जोशी र दृश्य छायाङ्कनमा विवेक नागरी सहित म कार्यक्रम सञ्चालक सीताराम ओझा पनि बिदा हुन्छु। नमस्कार।